छैन। अनि त्यो चाहिँ के कारणले गर्दा हामी एक हप्ता चाहिँ टाढो भयौँ प्रभुसँग भन्दै गर्दाखेरि चाहिँ नि प्रभुले चाहिँ हामीलाई उहाँसँग रहनको लागि, उहाँको विषयमा जान्नको लागि, उहाँलाई आराधना गर्नको लागि चाहिँ बोलाउनु भएको चाहिँ हो खासमा। तर उहाँसँगको सम्बन्धमा हामी नजोडेपछि नि अनि प्रभु त कुन चाहिँ चरीको नाम हो जस्तै हुन्छ हामीलाई कोही कोही बेला। त्यहाँबाट फेरि एक हप्ता उफ्रियो, करायो, यतिमै हाम्रो जिन्दगी बितिराखेको बेलामा चाहिँ प्रभुले चाहिँ भन्नुहुन्छ, अब चाहिँ एन्टियोकको मण्डलीहरू जस्ता चाहिँ आराधनामा समय बिताउने व्यक्ति चाहिएको हो, उपवासमा समय बिताउने व्यक्तिहरू चाहिएको हो। अनि त्यो व्यक्तिलाई चाहिँ नि म मेरो हृदयको कुरोहरू बताउँछु। मलाई चाहिँ यस्तो लाग्छ प्रभुको रहस्य यति धेरै छ, यति धेरै छ। अनि परमेश्वरले चाहिँ नि आफ्नो रहस्य बताउनको लागि चाहिँ नि एक दिन स्वर्गदूतहरू बनाउनु भयो मलाई लाग्छ। तर स्वर्गदूतले पनि परमेश्वरलाई धोका दियो, उहाँको रहस्यमय हृदयको कुरा बताउन सक्नु भएन होला जस्तो लाग्छ। किनभने स्वर्गदूतले पनि नि परमेश्वरलाई धोका दियो। फेरि परमेश्वरले सारा ब्रह्माण्डलाई, मानिसहरूलाई प्रभुले सृष्टि गर्नुभयो। उहाँले चाहिँ आफ्नो रहस्य, उहाँको हृदयको कुरा चाहिँ नि म बताउँछु भन्ने चाहिँ उहाँको इच्छा थियो। तर त्यो मानिसले पनि प्रभुलाई के गरिदियो? धोका दियो। मानिसले पनि नि परमेश्वरको हृदयको त्यो कुरालाई चाहिँ नि परमेश्वरले बताउनु खोजेको कुरा चाहिँ नि उहाँको रहस्यमय कुरा चाहिँ नि सुन्न पाएन जस्तो मलाई लाग्छ। फेरि प्रभुले उहाँ हरेस खानु भएन, प्रभुले फेरि पनि मण्डलीलाई सुरु गर्नुभयो। आफ्नै पुत्रलाई पठाएर, मर्न दिएर, रगत बगाएर उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि जतिजनाले चाहिँ उहाँलाई ग्रहण गरे नि उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो, उहाँले आफ्नो छोराछोरी हुने अधिकार दिनुभयो। अनि मलाई चाहिँ के लाग्छ भन्दै गर्दा नि परमेश्वरले स्वर्गदूतलाई भन्न नसकेको कुरा, परमेश्वरले सृष्टि गरेको त्यो मानिसलाई भन्न नसकेको कुरा अबको दिनमा चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई भन्न लाग्नु भएको छ, आराधकहरूलाई प्रभुले भन्न लाग्नु भएको छ। अनि जो व्यक्तिहरू चाहिँ नि परमेश्वरको आराधना चाहिँ आत्मा र सत्यतामा गर्न चाहन्छ, जो व्यक्तिहरू चाहिँ परमेश्वरको नजिक गएर बस्न चाहन्छ, अब चाहिँ उहाँले आफ्नो हृदयको कुरा चाहिँ त्यो व्यक्तिहरूलाई उहाँको वचन, उहाँको वर्ड, उहाँको रेभलेसन, उहाँको मनको कुरा चाहिँ प्रभुले उहाँहरूलाई बताउन चाहँदै हुनुहुन्छ। त्यस कारणले गर्दा आज त्यो व्यक्तिहरू कोही नभएर तपाईँ र म हौँ। प्रभुको हृदयको कुराहरू, प्रभुको ढुकढुकीको कुरा। मलाई चाहिँ यस्तो लाग्छ प्रभुको हृदयलाई चिरेर हेऱ्यो भनेदेखिलाई त्यहाँनिर आराधना लेखेको हुनसक्छ। प्रभुको हृदयलाई हामीले ढुकढुकीलाई सुन्यौँ भने नि परमेश्वरको आराधना भेटाउँछ होला जस्तो मलाई लाग्छ। तर आराधना चाहिँ हामीले त्यति बेलासम्म हामीले गर्न सक्दैनौँ। अनि जबसम्म चाहिँ हामी कोसौँ टाढोको दूरत्वमा हुन्छौँ, कोसौँ टाढो हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ आइज त मेरो नजिक। परमेश्वरले चाहिँ हामी हरेकलाई छुन चाहनुहुन्छ, त्यो नजिकपनलाई, स्पर्शलाई उहाँले चाहनुहुन्छ। तपाईँ र मलाई थाहा छ परमेश्वरले सारा कुरालाई चाहिँ सृष्टिलाई चाहिँ बोलेर बनाउनु भयो, हरेक कुरालाई प्रभुले बोलेर बनाउनु भयो। तर मानिसलाई चाहिँ प्रभुले आफ्नै हातले छुएर बनाउनु भयो। जसको अर्थ चाहिँ म यो व्यक्तिहरूलाई, यो मानिसहरूलाई चाहिँ म मेरो नजिक राख्न चाहन्छु, मेरो ढुकढुकीलाई म बताउन चाहन्छु, यिनीहरूले मलाई जानेको म चाहन्छु, बुझेको म चाहन्छु। तर कोही कोही बेला हामी शनिबार एक दिन मात्रै प्रभुको नजिक जान चाहन्छौँ, कोही कोही बेला हामी सङ्गतिमा मात्रै एकछिन प्रभुको नजिक गएको जस्तो हामीले गर्न चाहन्छौँ। अनि प्रभुको हृदयको कुरा मलाई चाहिँ के लाग्छ भन्दै गर्दाखेरि चाहिँ नि एन्टियोकको मण्डलीलाई चाहिँ प्रभुले हृदयको कुरा भन्न थाल्नुभयो, प्रभु बोल्न थाल्नुभयो, प्रभुको वर्ड आयो। अनि त्यहाँनिर भन्छ पवित्र आत्मा बोल्न सुरु गर्नुभयो। आज हरेक व्यक्तिसँग पवित्र आत्मा बोल्न चाहनुहुन्छ प्रिय। मलाई चाहिँ यो कल्पना गर्छु प्रभु हामीसँग बोल्नुहुन्छ, आराधनामा बोल्नुहुन्छ, सङ्गतिमा बोल्नुहुन्छ, हामी एक्लै हुँदा गर्दा, हेर्दा डुल्दा, सुत्दा उठ्दा बस्दा प्रभु हामीसँग बोल्नुहुन्छ। मैले एक दिन प्रभुको वचन बोल्दै थिएँ, आदम र हवालाई प्रभुले यति ठुलो योजनामा बनाउनु भएको थियो, यति ठुलो उहाँको हृदयको एउटा चाहना थियो, मानिसलाई मैले किन बनाउँदैछु भन्ने कुरो प्रभुलाई थाहा थियो, उहाँको सपना थियो मानिसहरूप्रति। तर आदम र हवाले परमेश्वरको सपनालाई बुझेन, परमेश्वरको योजनालाई बुझेन, अनि उनीहरूले परमेश्वरलाई ठुलो धोका दियो, यति डरलाग्दो धोका दियो। प्रभुले नगर भनेको कुरा जानी जानी प्रभुको आज्ञालाई उल्लङ्घन गर्यो। तर मलाई नि प्रभुको हार्टलाई यसरी बुझ्छु कि प्रभुको हृदयलाई बुझ्दै गर्दा नि त्यो आदम र हवा जसले चाहिँ नि प्रभुको विरुद्धमा काम गरेको थियो नि, त्यो आदम र हवालाई प्रभुले आदमलाई सोध्नुभयो, ए आदम त कहाँ छस्, ए आदम त कहाँ छस्? यदि उस्तै व्यक्ति हो भनेदेखिलाई, उस्तै ईश्वर हो भनेदेखिलाई बोल्थ्यो होला, मैले कति ठुलो योजनामा चाहिँ मैले तँलाई बनाएको थिएँ, त कहाँ छस् भनेर प्रभुले सोध्नुहुन्न थिए? तपाईँ र म भएको भए चाहिँ यसो भन्थ्यो होला, लुकेर गएर पछाडि यत्रो भाटा बोकेर नि, हाम्रो त त्यही त, नगर भनेको कुरा गर्दा त्यस्तो त हुन्छ, ए कहाँ छस् भन्दै खोजाइ हुँदैन नि, चुप लागेर नि ए पहिला दिएर मात्रै तँलाई मैले त्यत्रो भनेको थिएँ होइन, तैँले बुझ्दा बुझ्दा जान्दा जान्दा किन चाहिँ तँ भयङ्कर भइस्, त्यहाँबाट पो सुरु हुन्थ्यो त हाम्रो होइन। तर प्रभुले त्यसो गर्नु भएन, यसले पाप गरेको छ, यसले मेरो हृदयलाई टुक्राएको छ भनेर थाहा पाउँदा पाउँदा पनि प्रभु बोल्नुभयो। त्यस्तो धोकेबाज व्यक्तिसँग पनि प्रभु बोल्नुभयो। तपाईँलाई लाग्दै होला प्रभु चाहिँ पवित्र व्यक्तिसँग बोल्दैछ, तपाईँलाई लाग्दैछ प्रभु त म जस्तोसँग कहाँ बोल्छ र, तर नि प्रभुको अगाडि चाहिँ उहाँको रियालिटीमा उहाँको मायाको अगाडि गएर नि प्रभुको नजिक जाने इच्छा गरेर प्रभुको नजिकमा हामी गयौँ भने नि प्रभु बोलिराख्नु भएकै हुन्छ। मलाई एलेक्स अन्नाले भन्नुभएको एउटा कुरो साह्रो मन पर्यो। धेरैचोटि हामी प्रभुलाई भन्छौँ प्रभु मसँग बोल्नु छोड्यो, प्रभु मसँग बोल्नु छोड्यो। प्रभु हामीसँग बोल्नु छोड्नु भएको होइन अरे, तर हामीले चाहिँ सुन्नु छोडेको अरे। त्यति बेला हामी सुन्दैनौँ जब चाहिँ हामी प्रभुदेखि कोसौँ टाढो हुन्छौँ। आदमलाई नि प्रभुले त्यत्रो उहाँको हृदयलाई टुक्राइदिँदै गर्दा पनि प्रभु आदमसँग गएर बोल्नुभयो। भलाई आज हामीले कतिचोटि प्रभुको हृदयलाई टुक्रायौँ, भलाई हामीले प्रभुलाई कतिचोटि धोका दियौँ, तर पनि हामीलाई लाग्दैछ प्रभु मसँग बोल्दैन होला, बोल्दैन होला। तर आज म तपाईँलाई इन्करेज गर्छु, प्रभु बोल्दै हुनुहुन्छ, प्रभु बोल्दै हुनुहुन्छ। अनि अझै प्रभु हामीसँग बोल्न चाहनुहुन्छ अनि भन्नुहुन्छ त चाहिँ आराधनाको जीवनमा आइज, त चाहिँ मलाई आत्मा र सत्यतामा आराधना गर्न सुरु गर। अनि मेरो हृदयभित्र के के कुराहरू छ तैँले अझै सुन्न बाँकी छ। कैन र हाबिलको घटना तपाईँलाई थाहा छ। कैनले आफ्नै भाइ हाबिललाई मारिदियो उत्पत्ति 4 अध्यायमा। आफ्नै भाइ हाबिललाई जब मारे नि, प्रभुले कैनलाई सोध्नुभयो, ए हत्यारालाई बोलाउनु भयो प्रभुले, अनि भन्नुभयो तेरो भाइ कहाँ छ? उल्टा मार्नेको धम्की ठुलो, म मेरो भाइको गोठालो हो, उस्तै हो भनेदेखिलाई नि परमेश्वर हत्यारासँग बोल्थ्यो र? तपाईँलाई कस्तो लाग्छ? तर पनि प्रभुले नि त्यो हत्यारालाई पनि सोध्नुभयो। थाहा थियो प्रभुलाई, यसले आफ्नो भाइलाई बिजोग बनाएर मारेको छ, यसले आफ्नो भाइलाई धोका दिएर मारेको छ, यसले चाहिँ हत्या गरेको छ, तर पनि म योसँग बोल्न चाहन्छु। किनभने परमेश्वरले चाहिँ नि हामीलाई अझै मानिस जातिलाई चाहिँ नि परमेश्वरले चाहिँ उहाँको नजिक खिच्न चाहनु भएको हो। प्रभु बोल्नुभयो, तेरो भाइ कहाँ छ? त्यो हत्यारासँग प्रभु नबोल्नु पर्ने हो। तपाईँलाई थाहा छ मैले आज तपाईँसँग नि परमेश्वरको हृदयको कुरो भन्न खोज्दै गरेको। यहाँबाट हामी के थाहा पाउँछौँ भन्दै गर्दा नि प्रभु हामीसँग बोल्न चाहनुहुन्छ, प्रभु हामीसँग बातचित गर्न चाहनुहुन्छ। जसै एन्टियोकको मण्डलीले चाहिँ प्रभुको आराधना गरिराखेको थियो, प्रभुले बोल्ने मौका पाउनुभयो, प्रभु उनीहरूसँग बातचित गर्ने मौका पाउनुभयो। अनि भन्नुभयो बर्नबास र पावललाई, साउल र बर्नबासलाई मेरो कामको लागि अलग गर्न सुरु गर। प्रिय, परमेश्वर बोल्न चाहनुहुन्छ, प्रभु बोलिराख्नु भएको छ, हामीले सुन्न धेरैचोटि नसकेको मात्रै हो। हेर्नुहोस् है, हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा जब तपाईँहरूमा आराधनाभित्र पसिजान्छौँ, आराधनाभित्र पस्दै गर्दाखेरि नि पवित्र आत्मा हामीसँग बोल्न सुरु गर्नुहुन्छ। आत्मा र सत्यतामा गर्दै गरेको आराधनाले परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि जब परमेश्वर बोल्नु भएर हामीले कुनै पनि कार्य गर्न सुरु गर्छौँ, त्यहाँनिर हामी असफल हुँदैनौँ। मैले बारम्बार यो कुरो चाहिँ तपाईँलाई भनिराखेको छु। तर आज हामीले मूल्याङ्कन गर्ने बेला भयो, आफूले आफूलाई सोध्ने बेला भयो, मैले चाहिँ कसको आवाजलाई सुन्दैछु? परिस्थितिको आवाज पनि छ, संसारको आवाज पनि छ, शैतानको आवाज पनि छ। शैतान पनि बोल्छ हामीसँग बारम्बार, ए तँ सक्दैनस्, गरिब छस्, एक्लै छस्, त्यागिएको छस्, सिद्धिएको छस्, पाप गरेको छस्, उठ्न सक्दैनस्। तर पवित्र आत्माको आवाजलाई सुन्यो भनेदेखिलाई पवित्र आत्मा बोल्नुहुन्छ, तैँले फेरि पनि म तँलाई निर्माण गर्छु, तैँले फेरि पनि केही कुरो गर्न सक्छस्, तँ भाँचिएको छस् तर सधैँको लागि होइन, उठ, केही कुरा गर। पवित्र आत्मा त हामीसँग जहिले पनि बोलिराखेको हुन्छ। तर जब तपाईँहरूमा आत्मा र सत्यतामा उहाँको नजिक जान्छौँ, आराधनाको जीवन जिउन सुरु गर्छौँ। आराधना भनेको चाहिँ लाइफ स्टाइल हो। आराधना भनेको चाहिँ गाउनु कराउनु उफ्रिनु मात्र होइन, आराधना भनेको चाहिँ जीवनशैली। सबैले भनिदिउँ न, जीवनशैली, जीवनशैली हो प्रिय। हामी उठ्दा बस्दा हिँड्दा डुल्दा हाम्रो हरेक कुराहरूले हामी सङ्गतिभित्र बस्दा मात्रै आराधना भनेको होइन यो खासमा। तर आराधना भनेको चाहिँ हाम्रो जीवनशैली हो। हाम्रो जीवनशैलीले नै नि परमेश्वरलाई छुने कोसिस गऱ्यौँ भने, जीवनशैलीले नै नि परमप्रभु परमेश्वरसँग नजिक भयौँ भने नि प्रभु बोलिरहनुहुन्छ। प्रभु जब बोल्नुहुन्छ, प्रभुको आवाजलाई सुन्छौँ, यति मजा आउँछ हामीलाई नि, यति मजा आउँछ। यस कारणले गर्दा मैले तपाईँसँग भन्दैछु, एन्टियोकको मण्डली नम्बर 1 वृद्धि हुनुमा यिनीहरूले आराधना उपवासको जीवन जिउँथ्यो।
अनि अर्को कुरो त मलाई के लाग्छ भन्दै गर्दा त्यो आराधनाले चाहिँ यिनीहरूलाई वृद्धि मात्रै गरेन, तर आराधना र परमेश्वरको सत्यतामा यिनीहरू जिउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वर्डको यिनीहरूलाई कमी भएन। यति धेरै प्रभुको वचन, यति धेरै प्रभुको वचन। आज तपाईँ र मलाई संसार र शैतानको वचनले ओभरटेक गर्दैछ भने नि अब प्रभुको वचनलाई हामीले रिलिज गर्ने बेला आएको छ। प्रभुको वचनलाई चाहिँ तपाईँ र मैले हाम्रो जिन्दगीमा एक्टिभ गर्ने बेला भएको छ। चाइनामा एक दिन एउटा मेरो साथीले भन्नुहुन्थ्यो, मेरो बाजे चाइनामा पहिला गएको थियो, एउटा बङ्गाली साथी छ मेरो, अनि उसले भन्थ्यो, अनि चाइनामा चाहिँ 83 वर्षको आमा साह्रो रुयो अरे। किन भन्दै गर्दाखेरि चाहिँ हातमा बाइबल बोकेको बेला चाहिँ त्यो बाजेले हातमा बाइबल बोकेर कहाँ निस्किँदै गर्दाखेरि होटलमा भनेछ अरे, यो त के बाइबल होइन भनेर सोध्यो अरे 83 वर्षको बोजूले। हजुर हो बाइबल हो, एकछिन छुन पाउँछु भने अरे बोजूले नि। त्यो होटलमा काम गर्ने आमाले छुन पाउँछु भन्दाखेरि उहाँले दिएछ अरे छुनको लागि, जस्तो दियो। बुढी मान्छे चाहिँ त्यो बाइबललाई अँगालो हालेर रोयो अरे, छक्कै परेछ, अरे किन रुको, यो त बाइबल हो। उहाँको पालो चाहिँ खसाउनु भएछ अरे, यो त बाइबल हो, किन रुको, मैले त तपाईँले मागेर दिएको मात्रै छुन्छु भनेर। तर बाइबल अँगालो हालेर धुरु धुरु रुँदै गर्दाखेरि चाहिँ नि भनेछ, यो त बाइबल हो, किन तपाईँ रुको भन्दै गर्दाखेरि चाहिँ 83 वर्षको आमाले भनेछ, आज मैले यो बाइबल 30 वर्षपछि छुन पाउँदैछु, किनभने एक दिन गभर्मेन्टले हरेकको हातबाट बाइबल खोसेर लगिदिएको थियो, जलाइदिएको थियो, अनि मैले यो बाइबल देख्नु पाएको थिएन। आफ्टर 30 इयर्स, 30 वर्षपछि मैले तपाईँको हातमा बाइबल देख्दै गर्दा, मैले छुनु पाउँदै गर्दा यो खुसीमा रुको मात्र हो। तपाईँलाई थाहा छ आज प्रभुको वचनको लागि मान्छेहरू कति भोगी छ, कति तृषित छ, तर तपाईँ र मेरो हातमा त प्रभुको वचन छ होइन। यसरी मिठो सङ्गति बडो मजाले भेला भएर सबै व्यवस्थित गरेर हामीले प्रभुको वचनलाई सुन्न पाउँदैछौँ। तर आजको दिन परमप्रभुको वचनले भन्छ, तिमी बसेको ठाउँमा, तिम्रो जिन्दगीमा म यो कुरो चाहिँ सधैँभरि म तिमीलाई भर्न र बताउन चाहन्छु, यद्यपि तिमी चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधनाको जीवनमा जिउन थाल्यौ भनेदेखिलाई। अनि यो वचनले जे पनि भन्छ, तिमी कहिले पनि असफल हुँदैनौ। हेर्नुहोस् है प्रिय, आराधनाले नि हाम्रो जिन्दगीमा वृद्धि ल्याउँदो रहेछ। आराधनाले हाम्रो जिन्दगीमा अझै वर्डलाई, परमेश्वरको वचनलाई चाहिँ के गर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि अझै शक्तिशाली र ताजा बनाउँदो रहेछ। तपाईँलाई मलाई एउटा घटना पनि, राजाको घटना पनि हामीलाई याद छ। एक दिन यहोशापातका मानिसहरूलाई चाहिँ, यहोशापातलाई चाहिँ अचानक आक्रमण गर्ने भयो 3-4वटा देशले, राजाहरूले। त्यति बेला के गर्ने गर्ने, अब हामीले के गरौँ गरौँ, लडाइँ गरौँ कि नगरौँ, लडाइँ गरौँ कि नगरौँ भन्दै गर्दा कसै अगमवक्ता छैन भनेर खोज्दै गर्दाखेरि नि एकजनाले भनेको छ, मैले सुनेको छु एउटा सापातको विधवाको छोरा छ जो चाहिँ एलिसा हो, उसले चाहिँ अगमबानी गर्छ अरे, उसले चाहिँ जे भन्यो छेती बताउँछ अरे। अनि त्यो व्यक्तिलाई चाहिँ नि हामीले ल्यायौँ भनेदेखिलाई अनि त्यो व्यक्तिले चाहिँ हामीलाई दुधको दुध पानीको पानी बताउँछ, हामी लडाइँ गर्नु कि नगर्नु, हामी हार्छौँ कि जित्छौँ, अनि त्यो उसले अगमबानी गरिदिन्छ। हेर्नुहोस् है, अनि राजाकोबाट चिठी बनाएर, एउटा पत्र बनाएर अनि त्यो अगमवक्ता भएको ठाउँसम्म त्यहाँनिर चाहिँ पुर्याएको छ। अनि त्यहाँ पुगेपछि चाहिँ के घटना घट्यो भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि सायद दोस्रो राजामा हुनसक्छ। अनि दोस्रो राजामा गएर हामीले हेऱ्यौँ भने नि, अनि त्यो पत्र लगेर अगमवक्ता भएकोमा गएको छ, लु अब हामी लडाइँ गर्नु कि नगर्नु, त्यो राजाहरूलाई हामीले जित्छौँ कि जित्दैनौँ, अब के गर्नु लु भन्नुहोस् त। भन्नको लागि, अगुवाई खोज्नको लागि अगमवक्ताले हामीलाई बताइदियोस् हार्छ कि जित्छ भन्नको लागि चाहिँ नि राजाको पत्र बोकेर चाहिँ गयो अगमवक्ता भएकोमा। अगमवक्ता भएकोमा पुगेछ भनिदिनुहोस् न, फेरि एकचोटि भनिदिनुहोस् त जोडले। अगमवक्ता भएकोमा पुगेछ। अनि अगमवक्ता भएकोमा पुगेपछि चाहिँ अगमवक्ताले डङ्को डङ अगमबानी गरेनछ। हेर्नुहोस् है, डङ्को डङ अगमबानी बोलेन रहेछ। तिमीहरूले हेर हेर म भन्दैछु, मैले जे जे भन्छु मान भनेन। तर त्यो अगमवक्ताले चाहिँ के भनेछ भन्दै गर्दा दोस्रो राजा 3 अध्यायमा नि, जसको 15 पदले यसो भन्छ, दोस्रो राजा 3 को 15 पदले भन्छ, तर जब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ, हेर्नुहोस् है, तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। अगमवक्ताले गएर भन्दैछ, हामी हार्छौँ कि जित्छौँ बताइदिनुहोस् न, के गर्नु, लडाइँ गर्नु कि नगर्नु बताइदिनुहोस् न भन्दै थियो कि तिमीहरूले यसो गर जित्छौ हार्छौ भनेन है। तर त्यो मान्छेले भन्दैछ, मलाई एउटा आराधना गर्ने मान्छे, मलाई एउटा बजाउने व्यक्तिको खाँचो पर्यो, वर्सिप गर्ने मान्छे चाहिँ मेरो लागि ल्याइदेऊ न। 15 पदले भन्छ, हेर्नुहोस् है, अनि दोस्रो भागले यसो भन्छ, जब वीणा बजाउनेले अर्थात् जब आराधना गर्नेले बजाइराखेको समयमा अर्थात् बजाइरहेको थियो, तब परमप्रभुको हात एलिसामाथि पर्यो। अनि त्यति बेला चाहिँ एलिसामाथि चाहिँ त्यो आराधना गर्नेले चाहिँ आराधना गर्दै गर्दा र बजाउँदै गर्दाखेरि चाहिँ नि एलिसामाथि चाहिँ परमेश्वरको हात पर्यो अनि उसले चाहिँ अगमबानी बोल्न सुरु गर्यो। वर्सिपले चाहिँ हाम्रो जिन्दगीको वृद्धिलाई मात्र ल्याउँछ होइन रहेछ। वर्सिपले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ वर्डलाई ल्याउँछ, वचनलाई ल्याउँछ मात्र होइन। वर्सिपले चाहिँ हाम्रो काममा चाहिँ सफलता गर्नको लागि डिरेक्सन दिन्छ मात्र होइन, तर आराधनाले चाहिँ अगमवक्ताहरूलाई पनि मद्दत पुर्याउँदो रहेछ। परमेश्वरको शक्तिशाली कुरो चाहिँ अगमवक्ताहरूलाई पनि के भयो, परमेश्वर बोल्न सुरु गर्नुभयो, अगमवक्तामाथि मद्दत पुग्यो। वर्सिप गर्ने चाहिँ भरै परमेश्वरको वचन बोल्नेलाई पनि सपोर्ट गर्दै गरेको हुन्छ। आराधना गर्दै गर्दा भरे वचन बोल्नेलाई साह्रो मजा आउँछ। हेर्नुहोस् है, अनि आराधनाले के के चाहिँ गर्दैन होला, यो प्रोफेटिक कुरा। त्यसपछि उसले अगमबानी बोल्न सुरु गर्यो। अनि परमप्रभु परमेश्वरले चाहिँ अबको दिनहरूमा चाहिँ त्यो व्यक्तिहरू खोज्दै हुनुहुन्छ। आराधना चाहिँ प्याटर्न दस्तुर विधिमा मात्र होइन। कोही कोही बेला आराधना चाहिँ त्यस्तो भएको छ नि त, वर्सिप लिडर आएपछि कस्तो हुन्छ, अब उठाउँछ है, अब उठाउँछ है, थाहा पाइहाल्छ हामी सबैले, किन वर्सिप भनेको चाहिँ उठ्नु भनेर बुझेको छौँ त्यही थाहा छ। अनि वर्सिप लिडरले भन्नु पनि आधा मात्रै भन्दै गर्दा पनि उठ्छौँ, आउनुहोस् अब हामी सबैजना भन्दै गर्दा जरक जुरुक उठिहालिन्छ, किनभने आदत भएको छ नि त हामीलाई, उठ्नेछौँ होइन, उठ्नेछौँ भन्दा त आधी उधी उठिसकेको हुन्छ। त्यसबाट नाच्यो उफ्रियो गरायो। कति ठाउँ चाहिँ शान्त हुने ठाउँ पनि भन्दो रहेछ। फेरि शान्त हुँदै गर्दा अघि धेरै उफ्रेको नाचेकोले गर्दा चाहिँ यहीँ सिरानी बनाएर शान्त भइपठाउँदो रहेछ। यस्तो साह्रो शान्त हुन्छ प्रभुको उपस्थितिमा, आँखाबाट जानुपर्ने आँसु मुखबाट जानु थाल्छ। अब कस्तो शान्त हुँदा चाहिँ मुखबाट आँसु के भन्छ आँसु झर्छ, तपाईँलाई थाहा छ नि, मजाले सुतेको मान्छेको चाहिँ मुखबाट आँसु जान थाल्छ। त्यसपछि वर्सिपमा आमेन भनेपछि हिजो आज बस्नेछौँ भन्नुपर्छ। आमेन भनेको चाहिँ बस भनेको जस्तो भएको छ त। आमेन भन्ने बित्तिकै बस्दै गरे, दामी छ, यो कुरा पनि हो। तर हामी उठ्नु बस्नु त पर्छ, तर आराधना चाहिँ एक प्रकारको विधिमा मात्रै चाहिँ राख्नु भएन। आराधनालाई चाहिँ नि हाम्रो जिन्दगीको शैली बनाउनु पर्यो, किनभने हामी आराधनाको यो अगमबानी सेवाकै भित्र, यो सङ्गतिभित्र हामी छौँ। यस कारण गर्दा मैले तपाईँलाई आराधनाको कुरा केही कुरा भनिराखेको छु। कोही कोही बेला हाम्रो जिन्दगीमा नि मलाई बाइबलमा पढ्दै गर्दा अब्राहमको कुरा मैले हिजो अस्ति पनि भेटो नेपालमा पनि राखेँ होला सायद है। अब्राहमको जीवनलाई हेर्दै गर्दा बाइबलमा सबैभन्दा पहिलोचोटि आराधना लेखेको ठाउँ चाहिँ उत्पत्ति 22 अध्यायमा। अनि उत्पत्ति 22 अध्यायमा चाहिँ के भयो भन्दै गर्दा नि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले तेरो माया गरेको तेरो छोरालाई चाहिँ मोरियाको डाँडामा लगेर के गर्दे भनिदिनुहोस् न, एकचोटि गरौँ हालेलुया, हात हल्लाउँदै भनौँ न हालेलुया। म त तपाईँ निकै निराश भइजानु भयो कि जस्तो लागेर नि। छेउको साथीलाई जय मसीह पनि भनिदिनुहोस् न। एकछिन भलाकुसारी गर्नुहोस् त, के कस्तो छ, तपाईँ सन्चै हुनुहुन्छ हुनुहुन्न, एकछिन बातचित गर्नु होला ल। किनभने तपाईँको अनुहार साह्रो सिरियस भएको देखेँ मैले त। अनि यति साह्रो सिरियस भए कसै त यहाँ छैन कि जस्तो पनि लाग्न थाल्यो मलाई। घरमा बा घर पुगिसक्नुभयो। तर मैले तपाईँलाई भन्दै गरेको बाइबलमा आराधना भन्ने शब्द पहिलो पटक चाहिँ नि परमेश्वरले भन्नुभयो, जा तेरो छोरालाई चाहिँ के गर्दे, बलि गर्दे। प्रभुले अब्राहमलाई भन्नुभयो। अब्राहमले के कुरा बुझ्यो थाहा भएन, उसलाई कति गाह्रो भएको थियो त्यो अब्राहमलाई नै थाहा छ। तर बाइबलले यसो भनेको छ, अब्राहमले गधामा काठी कसे, आफ्नो चाकरहरूलाई पनि साथमा लिए, दाउरा छुरी आगो सब लिएर हिँडे हिँडे हिँडे। अनि उत्पत्ति 22 को 4 पदले यसो भनेको छ है, उत्पत्ति 22 को 4 पदले यसो भन्छ, 3 दिन यात्रा गरिसकेपछि अब्राहमले टाढोमा हेर्दा त्यो बलि गर्ने ठाउँ देख्यो अरे, मोरियाको डाँडा देख्यो अरे। अनि जसै मोरियाको डाँडा देख्यो अनि फर्केर 5 पदले यसो भनेको छ, उत्पत्ति 22 को 5 पदले, अनि चाकरहरूलाई भन्यो तिमीहरू यहीँ गधासँग बस्दै गर। हेर्नुहोस् है, मेन कुरो लेखेको छ, समय बचाउनको लागि पद नपढेको। टाढोमा हेर्दा 3 दिनको यात्रापछि चाहिँ त्यो ठाउँ देखेपछि अब्राहमले भन्यो तिमीहरू चाहिँ यहीँ बस्दै गर। अनि त्यहाँनिर यसो भनेको छ, अनि म र यो केटो चाहिँ ऊ परसम्म गएर परमेश्वरलाई आराधना गर्नेछौँ। हामी त्यहाँनिर गएर चाहिँ परमेश्वरलाई आराधना गर्नेछौँ। We will worship there and come back again. हामी फेरि पनि त्यो आराधना गरेर चाहिँ हामी फर्केर आउनेछौँ। हामी भन्ने शब्द चला, किनभने अब्राहमलाई यो सत्य थाहा थियो कि मैले गर्दै गरेको साँचो आराधनाले चाहिँ मरेको कुरालाई पनि जिउँदो बनाउन सक्छ। आराधनाले चाहिँ मरेको कुरालाई पनि फेरि पनि रिबिल्ड गर्न सक्छ।
अब्राहमलाई थाहा थियो, यस कारणले गर्दा अब्राहमले यो प्रोफेसाइ गर्दैछ, अब्राहमले यो अगमबानी बोल्दैछ अनि भन्दैछ म र यो केटो ऊ पुगेकै छैन त्यहाँनिर। यो अगमबानी उत्साह दिनु खोज्दै गरेको छैन नि। अनि अब्राहमलाई थाहा थियो म र यो केटो उपरसम्म जान्छौँ, परमेश्वरलाई आराधना गर्छौँ अनि हामी फर्केर आउँछौँ। मैले मेरो छोरालाई, मैले मेरो परमेश्वरलाई, यस्तो परमेश्वरलाई आराधना गरेको छु। अब्राहमलाई थाहा थियो मैले यस्तो परमेश्वरको सेवा गरेको छु। अब्राहमलाई थाहा थियो मैले मेरो यस्तो परमेश्वरको आराधना गरेको छु कि कुनै पनि कुरा जलेर खाक भयो भने पनि, नष्ट भयो भने पनि, अस्तित्व नै सिद्धियो भने पनि मैले यस्तो प्रभुको आराधना गरेको छु। मैले आराधना गरेको प्रभुले अस्तित्वमा नभएको कुरालाई पनि अस्तित्वमा ल्याउन सक्नुहुन्छ। खरानी भएको कुरालाई पनि नि प्रभुले अस्तित्वमा ल्याउन सक्नुहुन्छ। आराधकलाई चाहिँ यो कुरो थाहा हुनु पर्यो नि त। अनि मैले चाहिँ त्यो बाइबल पढ्दै गर्दाखेरि म रिसाएको छु। 6 पद पुग्दै गर्दाखेरि चाहिँ यसो भन्ने लेखेको छ, त्यसपछि अब्राहमले चाकरहरूलाई भने तिमीहरू यहीँ बस्दै गर, म र यो केटो उपरसम्म गएर प्रभुलाई आराधना गरेर फर्केर आउँछौँ। त्यसपछि चाकरहरूलाई चाहिँ त्यहीँ बस्नु लाएर अब्राहमले चाहिँ दाउराको भारी चाहिँ आफ्नो छोरालाई बोकायो अरे। मैले तपाईँलाई झुट बोलेको भने उत्पत्ति 22 को 6 पद तपाईँले राम्रोसँगले पढ्नुभयो, त्यहाँनिर लेखेको छ। उत्पत्ति 22 को 6 पद पढिदिनुहोस् न, कसैले झुकेर बाइबल ल्याउनु भएको छ भने लु त।
अब्रामले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए, र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए।
मलाई मजा लागेको कुरो चाहिँ नि, बाइबलले अघि हामीलाई पढेर सुनाउनु भयो पछाडिबाट, अब्राहमले होमबलिको दाउरा उठाए र आफ्नो छोरा इसाकलाई बोकाए भन्दै रिस उठेको नि त मलाई त। अरे 3 दिन हिँडिसकेर थाकेर हत्तु हैरान भएको, त्यो पनि होटलमा बस्नु गएको होइन, मार्नुको लागि लाँदैछ छोरालाई। त्यत्रो 3 दिनको बाटो त हिँडायो हिँडायो, मार्नु लगेको छोरालाई त्यो दिन यसो बोकेर लगेको भए पनि हुन्थ्यो। 3 दिनको बाटो हिँडिसकेपछि त्यो छोरालाई चाहिँ के गर्यो अरे, दाउराको भारी बोकायो अरे। मैले चाहिँ बाइबल बन्द गरेँ। यस्तो निर्दयी बाउ अब्राहमसँग रिस उठ्यो। प्रभुले भन्नुभयो तैँले रिस तातो नगर, कुरै बुझेको छैनस् भन्नु। कसरी कुरा स्पष्ट छ यहाँ, दाउराको भारी किन बोकायो? फेरि 4 पद जा भन्नुभयो। फेरि 4 पद जाँदा त्यहाँनिर लेखेको रहेछ, अब्राहमले हेर्दा टाढोमा त्यो ठाउँ देख्यो अरे, डेस्टिनी देख्यो अरे, गन्तव्य देख्यो अरे, भारी बिसाउने ठाउँ देख्यो अरे। अनि प्रभुले भन्नुभयो, मैले त्यसै अब्राहमले त्यसै बोकाको हो, भारी बिसाउने ठाउँ देखेको थियो र म बोकाको त। प्रभुले गाली गरेको जस्तो लाग्यो नि मलाई। त्यसै बोकाको होइन, उसले भारी बिसाउने ठाउँ देखेको थियो, त्यहाँदेखि उता चाहिँ एक सुता पनि बोकाउनेवाला थिएन। उसको लक्ष्य तय भइसकेको थियो, अपोइन्ट गरेको ठाउँ, उसको तोकिएको ठाउँसम्म चाहिँ उसले भारी बोक्नु पर्थ्यो, त्यहाँदेखि उता चाहिँ बोक्नु पर्दैन थियो। यस कारणले गर्दाखेरि चाहिँ उसलाई बोक्नु लगाएको। आज तपाईँहरू मेरो जीवनमा पनि धेरै यस्तो भएको होला, आम्माम कति प्रार्थना गर्नु के भएको हौ, आराधना गर्दिनँ प्रभुलाई होस्, कति उपवास बसे किन चाहिँ मेरो भारी हलुङ हुँदैन, किन चाहिँ समस्याको भारी, परिस्थितिको भारी, कोही बेला सेवाकै नै भारी तपाईँलाई मलाई लाग्दैछ होला, गनगन गर्दैछ, होस् प्रभुको आराधना गर्दिनँ, प्रार्थना गर्दिनँ, सङ्गति गर्दिनँ जस्तो लाग्दैछ भने नि प्रभुले भन्नुहुन्छ, छोरी अनि तँलाई मैले एकछिन बोक्ने अनुमति दिएको हो, अब त्यो भारी बिसाउने ठाउँको नजिक पुगेको छस् त। यत्रो विगतमा फर्केर हेर्दा कति रुइस, कति त हरेस खाइस, कति डरलाग्दो तेरो जिन्दगी चाहिँ आँसु र व्यथामा बित्यो। अब तैँले यहाँदेखि उता धेर छैन, गनगन नगरिकन बोक्न प्रभुले भन्नुहुन्छ। कोही कोही बेला नि प्रभुले हामीलाई त्यो भारीहरू बोक्ने अनुमति पनि दिनुहुँदो रहेछ। म चाहिँ कसै त्यो व्यक्तिलाई देख्छु जसले चाहिँ प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, सेवाकाई गर्ने दर्शन बोक्नु भएको छ, सपना बोक्नु भएको छ। तपाईँलाई कोही कोही बेला परिवारको भारीले थिचेको महसुस हुन्छ, तपाईँको आफ्नै फ्यामिलीभित्र भारीले थिचेको, आफ्नो जिन्दगीमा थुप्रै परिस्थितिको भारीले थिचेको, अनि तपाईँ उपवास बस्नुभयो, प्रभुलाई भन्नुभयो, प्रभु म आराधना गर्न नसक्ने स्थितिमा छु, प्रभु म सेवाकाई गर्न नसक्ने स्थितिमा छु, चुनौतीको भारीले थिचिराखेको छ, मैले कति प्रार्थना गरेँ, किन यो भारी हलुङ हुँदैन, के तपाईँ छैन? आज प्रभुलाई हामीले यो क्वेसन गर्दैछौँ भने यो वचन तपाईँको लागि हो, यो मेसेज तपाईँको लागि हो। प्रभुले भन्नुहुन्छ, छोरी तेरो गह्रौँ भारीलाई मैले देखेको छु, छोरा तैँले बोकेको बोझलाई मैले देखेको छु, तर एउटा कुरो याद गर, एउटा मैले अपोइन्ट गरेको ठाउँको नजिक त पुगेको छस्, स्वर्गीयले चाहिँ त तेरो लागि तोकिदिएको ठाउँको नजिक त पुगेको छस्, त्यहाँदेखि उता तैँले बोक्न पर्दैन। तपाईँ धेरैजनाको लागि परमेश्वरको वचनले उत्साह दिँदै गरेको म महसुस गर्छु। तपाईँको लागि यही वचन अगमबानी सम्झिनुहोस्, यही वचन मेरो लागि अगमबानी हो, समाउन सुरु गर्नुहोस् प्रिय।
त्यसपछि नि प्रभुको वचन के भन्छ भन्दै गर्दा नि, अनि मैले पनि प्रभुलाई भने, प्रभु हो हो हो, यो कुरा म नै भन्न सक्दिनँ। त्यसपछि अलिक मुनितिर पढ्दै जाँदाखेरि 6 पद अझै राम्रोसँगले पढ भन्नुभयो प्रभुले, अझै राम्रोसँगले पढ। अनि 6 पद जब मैले पढेँ नि, अब्रामले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए र आगो र छुरी पनि आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। प्रभुले मलाई यहाँ पनि एक यस्तो हिट गर्नुभयो, दाउराको भारी बोकाएर अब्रामले एक्लै छोड्यो। अनि मैले 6 पदको अन्तिम भागलाई पढेर भने, प्रभु छोडेन, किनभने अब्राम र इसहाक सँगसँगै थियो। त्यसरी नै अब्रामले त आफ्नो छोरा इसहाकलाई त्यो भारी बोकाएर सँगसँगै हिँडेको थियो भने म त झन् साह्रो अब्रामको पनि परमेश्वर हुँ, तेरो पनि बुबा हुँ, अनि म तँलाई छोड्दिनँ। तैँले जिन्दगीमा एक्लै छु जस्तो लाग्दैछ, तैँले आराधनाको यात्रामा तैँले भारी बोकेर एक्लै लड्दैछु जस्तो लाग्दैछ, तँलाई एक्लै गलेको र थाकेको जस्तो लाग्दैछ, तर मेरो करार तँसँग छ। अनि प्रभु भन्नुहुन्छ, अनि म चाहिँ कहिले पनि छोड्दिनँ, म तँ सँगसँगै छु, म तँ सँगसँगै छु, जगतको अन्तसम्म म तँसँगै रहनेछु। आज तपाईँलाई परिवारको व्यक्तिले छोडेको होला, आज तपाईँलाई सेवाकाई गर्दै गर्दा तपाईँको आफ्नो मान्छेले तपाईँलाई धोका दिएको होला, तपाईँलाई रुपियाँ पैसाले छोडेको होला, औ तपाईँको भक्तिको जिन्दगी जिउँदै गर्दा तपाईँको जिन्दगीमा सफलताले छोड्यो, खुसीले छोड्यो, थुप्रै कुराले तपाईँलाई छोडेको होला। तर प्रभुको वचनले भन्छ, I never forsake you, म तँलाई कहिले पनि छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ, अनि म तँसँगै छु, प्रभुको वचनले भन्छ। किनभने अब्रामलाई थाहा थियो मैले छोड्नु हुँदैन, किनभने अब्रामले महसुस गरेको थियो मेरो प्रभुले पनि मलाई कहिले पनि छोड्दैन। आराधना गर्नेको जिन्दगीमा चाहिँ यस्तो घटनाहरू घट्छ भन्ने अब्रामलाई थाहा थियो। आज यहाँनिर मैले भन्दै गर्दा धेरै आराधकहरूको जीवनमा यो घटना घटिराखेको छ, धेरै बुवाहरूको जीवनमा यो घटना घटिराखेको छ, तपाईँ सेवाका गर्ने व्यक्तिहरूको जीवनमा यो घटना घटिराखेको होला, औ सपना र दर्शन बोकेर हिँड्दै गर्ने व्यक्तिहरूको जीवनमा यो घटना घटिराखेको होला। अनि तपाईँलाई लाग्दैछ प्रभु म सेवाका गर्न सक्दिनँ, प्रभु अब म मेरो कलिङ होइन होला जस्तो तपाईँलाई लाग्दैछ भने आज प्रभुले भन्नुहुन्छ यो वचन तिम्रो लागि हो। ओ शाखा बहाजे, परमेश्वरको उपस्थितिमा हामी छौँ। तपाईँ कसै यस्तो व्यक्ति हुनुहुन्छ जसलाई सेवाकाई गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ, जो पछाडिको भागमा तपाईँ हुनुहुन्छ, पछाडि हुनुहुन्छ, अनि तपाईँलाई लाग्दैछ अब म थाकिसकेँ, तपाईँलाई लाग्दैछ अब म मेरो प्रार्थना, मेरो भक्ति, मेरो आराधना, मेरो जीवन, मेरो सपना, मेरो दर्शन चकनाचुर भयो जस्तो तपाईँलाई लाग्दैछ। किनभने तपाईँलाई व्यक्तिहरूले छोड्न थाल्यो, किनभने तपाईँलाई सफलताले छोड्न थाल्यो, किनभने तपाईँको जिन्दगीमा थुप्रै इभन तपाईँको परिवारभित्र पनि कतिवटा कुरो नमिलेको जस्तो लाग्न थाल्यो। आज यो वचन स्पेसली तपाईँको लागि पनि हो। अनि प्रभुको वचनले भन्छ, किनभने तिमी एउटा जर्नीमा छौ, तिमी एउटा यात्रामा छौ, अनि म तिमीसँग छु। प्रभुको वचनले भन्छ है, किनभने आराधनाको पहिलो घटनाको कुरा मैले तपाईँसँग भन्दैछु। अब यो आराधनाको जीवनमा तपाईँ र म अब अगाडि कसरी बढ्दै जाने त? दोस्रो कुरालाई पनि, तेस्रो कुरालाई पनि हामी अलिकति हेरौँ। तेस्रो कुरालाई अलिकति म तपाईँको बिचमा राख्न चाहन्छु। प्रभुको प्रेजेन्समा हामी छौँ, प्रभुको उपस्थितिमा छौँ। म पछाडि सेतो लुगा लगाएर बसिराख्नु हुने प्रभुको जनलाई म आफ्नो ठाउँमा उठिदिन अनुरोध गर्छु। हजुर please get up for one. हजुर उठिदिनु होला एकछिन, कसैले पछाडि पनि नफर्कौँ, हामी प्रार्थनामा बसौँ। प्रभुको छोरा तपाईँको जिन्दगीको थुप्रै जर्नीमा यहाँसम्म आइपुग्दै गर्दा तपाईँलाई धेरैचोटि यो कुरो याद छ, म एक्लै भएँ। धेरैचोटि तपाईँलाई यो कुरो याद छ, म थाकेँ, गलेँ। कतिचोटि चाहिँ तपाईँलाई गिभ अप गर्नु मन पर्यो, कतिचोटि चाहिँ तपाईँलाई छोड्नु मन पर्यो। तपाईँको थाकेको अवस्थाले गर्दाखेरि तपाईँको दर्शनहरू धमिलेको महसुस भयो। तर प्रभुको वचनले भन्छ, तिमीले यस्तो परमेश्वरको आराधना गरेको छौ छोरा, अस्तित्वहीन भएको ठाउँमा पनि म अस्तित्वमा ल्याउनेछु। थुप्रै कुराहरू चाहिँ अस्तित्वहीन भएको महसुस भएको छ तपाईँको जीवनमा, धेरै कुराहरू गुमाउनु भएको छ आफ्नो लाइफमा। तर आजको दिन चाहिँ त्यो दिन हो, परमेश्वरले फेरि पनि रिपोज त्यही पोजिसनमा त्योभन्दा पनि शक्तिशाली रूपमा चाहिँ परमेश्वर निर्माण गर्दै गर्नुभएको देख्छु, प्रभुले स्थापित गर्दै गर्नुभएको म देख्छु। प्रभु तपाईँको जनको जीवनमा म तपाईँको अभिषेकलाई खोल्छु, तपाईँको अनोइन्टिङलाई खोल्छु, तपाईँको रेस्टोरेसनलाई, अनि यहाँ भएको प्रियहरूको जीवनमा पनि महिमा तपाईँलाई येशूको नाउँमा, येशूको नाउँमा सबैले भन्नेछौँ आमेन, आमेन, आमेन। र अब दोस्रो भागतिर म जाँदैछु। परमेश्वरको आराधना अझै शक्तिशाली बनाउने, अझै सामर्थ्यले बनाउने।
त्यो भाग चाहिँ के रहेछ भन्दै गर्दा नि मैले मेरो सेवाकाईमा अनुभव गर्दै गर्दाखेरि चाहिँ नि धन्यवादको जीवनले तपाईँ र मेरो जीवनमा परमेश्वरले आजसम्म दिनुभएको के के कुराहरू छ, के हामीले बिर्सेका त छैनौँ? मलाई त्यस्तो लाग्छ कोही कोही बेला नि, थपेको थपेको प्रभुलाई मागेको मागेको हिजो पनि हामीले गरिराखेको थियौँ। मैले तपाईँलाई भन्दै थिएँ, एउटा कृतज्ञताको आराधना त्यति बेला गर्न सक्दैन, त्यति बेला चाहिँ एउटा किम्मतिलो आराधना गर्न हामी सकिराखेको हुँदैन रहेछौँ जबसम्म चाहिँ हामी परमेश्वरप्रति धन्यवादी हुँदैनौँ, थ्याङ्कफुल हुँदैनौँ। किनभने भजन सङ्ग्रह 100:4 पदले यसो भनेको छ, धन्यवाद साथ उहाँको मूल ढोकाभित्र पस भनेको छ। मूल ढोका अनि मात्रै प्रशंसा गर्दै भनेको छ है। धन्यवाद चाहिँ नि हाम्रो आराधनाको मूल ढोका रहेछ, क्रिस्चियन जीवनको मूल ढोका रहेछ। किनभने हामीले गाउँछौँ धन्यवाद साथ उहाँको मूल ढोकाभित्र पस, भजन सङ्ग्रह 100:4 पद खुब गाउँछौँ हामी, होइन? अनि त्यो व्यक्तिले चाहिँ नि परमेश्वरलाई आराधना दिन सक्छ जो व्यक्ति चाहिँ परमेश्वरसँग धन्यवादी छ, परमेश्वरसँग ऋणी छ। अनि मैले यो पनि अनुभव गरेको छु, धन्यवादले चाहिँ घटाउँदैन तर धन्यवादले बढाउँछ। जहिले पनि धन्यवादले बढाउँछ। किनभने 5000 खुवाउँदै गर्दा यूहन्ना रचित सुसमाचार 6 अध्यायको 11 पदमा जाँदै गर्दा नि एउटा ठिटोले जब रोटी र माछा उहाँको हातमा दियो नि, अनि उहाँले चाहिँ आफ्नो हातमा रोटी र माछा लिएर स्वर्गतिर हेरेर नि प्रभुलाई धन्यवाद दिनुभयो। गनगन गर्नु भएन, यसो भनेन 5000 मान्छे छ, यो 5वटा रोटीले पुग्छ र? गनगन गरेन, निराश पनि भएन, हताश पनि भएन। तर यूहन्ना रचित सुसमाचार 6:11 पदले भन्छ स्वर्गीयतिर हेरेर धन्यवाद दिनुभयो। जब बाँड्न लाउनु भयो बढ्यो त्यहाँनिर। मलाई यसो भन्नु मनपर्छ, धन्यवादले जहिले पनि बढाउँछ। तपाईँ र मेरो जिन्दगीमा प्रभुले दिनुभएको सेवाकाईको लागि धन्यवाद दिउँ हामी, प्रभुले दिनुभएको परिवारको लागि धन्यवाद दिउँ, प्रभुले दिनुभएको जबको लागि धन्यवाद दिउँ, प्रभुले दिनुभएको छोराछोरीको लागि धन्यवाद दिउँ, प्रभुले दिनुभएको सेवाकाईको लागि धन्यवाद दिउँ। प्रिय, जब हामी प्रभुलाई धन्यवाद दिन सुरु गर्छौँ नि बढ्दो रहेछ। अनि कसरी बढ्छ भन्ने गर्दा प्रभुलाई प्रशंसा दिन थाल्छौँ, प्रभुलाई आराधना दिन सुरु गर्छौँ, प्रभुको नजिक जब जान्छौँ हरेक कुरा परमप्रभु परमेश्वरसँग छ। कोही कोही बेला हामी चाहिँ फेरि यसो भन्छौँ नि त, प्रभु मलाई आशिष दिनुहोस्, आशिष दिनुहोस्। प्रभु इमान्दारी हुनुहुन्छ, आशिष पनि दिनुहुन्छ। प्रभु तपाईँलाई जागृति दिनुहोस्, जागृति दिनुहोस्। प्रभु इमान्दारी हुनुहुन्छ, जागृति पनि आउँछ। तर कहिले पनि यसो चाहिँ भन्दैनौँ, प्रभु मलाई तपाईँ नै चाहियो पनि भन्नु नि कसरी त, मलाई आशिष दिनुहोस्, तपाईँ चाहिँ साइड लाग्नुहोस् भनेको जस्तो पो गर्छौँ कोही कोही बेला। मलाई चाहिँ यसो भन्नु मनपर्छ, प्रभु मलाई चाहिँ तपाईँ नै चाहियो। जब हामी प्रभुसँगै हामी हुन्छौँ नि प्रिय, प्रभुको नजिक जब हामी हुन्छौँ, प्रभुको उपस्थितिकै खोजी गरिरहन्छौँ, प्रभुसँग चाहिँ आशिष पनि छ, जागृति पनि उहाँसँगै छ, होइन? अनि यहाँनिर चाहिँ त्यो व्यक्ति चाहिँ धन्यवादी भएर, त्यो व्यक्ति चाहिँ प्रभुको नजिक गएर जब कृतज्ञताको साथमा हुन्छ नि, प्रभु उसँग भइसकेपछि उसको जिन्दगीमा बढ्छ। जुन दिन यीशुलाई ग्रहण गऱ्यौँ वास्तवमा त त्यो दिनदेखि नै हामीभित्र चाहिँ उहाँ पहिलो यूहन्ना 4:4 पद अनुसार चाहिँ हामीभित्र हुनुहुन्छ। तर हामीभित्र हुँदा हुँदा पनि कोही कोही बेला यति टाढो बनाइ पठायौँ हामीले। अनि उहाँसँगको कृतज्ञता, उहाँसँगको धन्यवादलाई जब तपाईँ र मैले नि सुरु गर्छौँ, हाम्रो आराधनाको मूल ढोकाभित्र छिर्दै गरेका हुन्छौँ। ढोका भनेको चाहिँ आयाम है प्रिय। बाइबलमा धेरै ठाउँ लेखेको छ ढोकाको विषयमा, यति धेरै लेखेको छ। जहाँ जहाँ ढोकाको विषयमा लेखेको छ यो आयाम हो, डाइमेन्सन हो भनेर बुझ्नुपर्छ हामीले। किनभने यो ढोकाबाट छिरिगएको मान्छे चाहिँ ढोका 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 हुँदै माथि पनि पुग्न सक्छ नि, होइन? बाइबलमा ढोका लेखेको छ नि, यो चाहिँ आयाम हो खासमा हो भनेदेखिलाई चाहिँ। यीशुले आफै भन्नुभयो म नै ढोका हो भन्नुभयो, होइन? उहाँसँग जब हामीले हातेमालो गर्छौँ, छिरी जान्छौँ नि, हाम्रो आयाम चाहिँ यतिकै तल रहिरहँदैन, बढ्छ भनेको खासमा चाहिँ हाम्रो डाइमेन्सनहरू बढ्छ। यस कारणले गर्दा एउटा व्यक्ति चाहिँ उहाँसँग धन्यवादी भएर जब हामी जिउन सुरु गर्छौँ नि, हाम्रो जिन्दगीमा आराधना, प्रशंसा, थुप्रै कुरो। मैले तपाईँलाई भन्दैछु, धन्यवादले बढाउँछ, धन्यवादले आकर्षण गर्छ, अधन्यवादले चाहिँ धपाउँछ। बरु गनगनले धपाउँछ, अधन्यवादले धपाउँछ, तर धन्यवादले चाहिँ आकर्षण गर्छ, धन्यवादले चाहिँ बढाउँछ। मैले तपाईँलाई भन्दैछु है, यो आराधना गर्ने व्यक्तिको जीवनशैली हो। जबसम्म प्रभुमा ऋणी हुँदैनौँ, जबसम्म प्रभुमा धन्यवादी हुँदैन, तबसम्म हाम्रो जिन्दगीमा नि हामी त्यो आराधनाको आयामभित्र छिरी जान सक्दैन रहेछौँ, त्यो डाइमेन्सनभित्र प्रवेश गर्न हामी सकिराखेका हुँदैन रहेछ प्रिय। अब यो कुरो मैले तपाईँसँग गर्दै गर्दा नि, त्यो आयामको कुरो, धन्यवादको कुरा मैले तपाईँसँग गर्दै गर्दाखेरि धन्यवादले बढाउँछ। अब कस कसलाई धन्यवाद दिनु, यो त मैले अस्तितिर पनि बताएँ। अब यही कुरो किन बारम्बार भनिबस्नु जस्तो पनि मलाई लाग्छ।
नम्बर 1 त परमेश्वरलाई धन्यवाद दिनु भनेर मैले बोलेको छु, भेटो नेपालमा पनि बोलेको छु, होइन? सधैँ हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। प्रभुलाई हामीले धन्यवाद दिउँ, प्रभुले गर्नुभएको अनन्त जीवनको लागि, प्रभुले गर्नुभएको प्रेमको लागि, प्रभुले गर्नुभएको वास्ताको लागि, प्रभुले गर्नुभएको मायाको लागि, प्रभुले गर्नुभएको सफलताको लागि। यति धेरै धन्यवादको शब्दहरू निस्किन्छ कि लचेप्रै लचेप्रै प्रभुलाई प्रशंसा र आराधना दिनतिर हामी पुगिसकेका हुन्छौँ। तर प्रभुले गर्नुभएको कुराहरूलाई जब हामीले स्मरणै गर्दैनौँ, मैले हिजो पनि भने, हामीले यादै गर्दैनौँ, थाहै गर्दैनौँ, अनि हाम्रो जिन्दगीमा त्यो धन्यवादको मूल ढोकाभित्र पस्नु नसकेपछि नि हामीले प्रभुलाई एक्टिङ मात्रै गर्दै गरेको हुँदो रहेछ। कोही कोही बेला चाहिँ, कोही कोही बेला एक्टिङ तपाईँलाई थाहा छ नि, आज हाँसु म ह पनि गर्छौँ, त्यो खास हाँसेको होइन, एक्टिङ मात्रै दिएको खासमा चाहिँ, होइन? आज नाच्छु म, नाच्नु मन त छैन तर पनि हल्लिन्छौँ, त्यो भित्रबाट होइन खासमा चाहिँ। गीतले जे जे भन्छ त्यो गरेको मात्रै, तर त्यो गरेको मात्रैदेखि भित्र अर्को कुरा छ नि त, फेरि सत्यता पनि छ नि त, होइन? अनि परमेश्वरको वचनले हाम्रो जिन्दगीमा गर्नुभएको, परमेश्वरले गर्नुभएको कुरालाई जब रियालिटीमा हामीले सम्झन्छौँ, बुझ्छौँ, प्रभुले हाम्रो जिन्दगीमा अद्भुत काम गर्नुभएको कुरालाई धन्यवाददेखि लिएर हाम्रो जिन्दगीमा लचेप्रै लचेप्रै यति धेरै कुराहरू जन्मिँदो रहेछ। मैले अनुभव गरेको, मैले त्यहाँनिर एउटा घटना, एउटा कथा पनि मैले भनेको छु। यो रगतको विषयमा पढाउँदा पनि भन्छु, वर्सिप पढाउँदा पनि भन्छु, मलाई मन परेको कथा हो नि त, फेरि अरूले नभन भन्यो भने पनि भन्छु। एक दुईवटा कुरो चाहिँ त्यस्तो जबरजस्ती गरेर भनेको छु मैले। एउटा गाउँमा गरिब मान्छेहरू बस्दैछ, अनि चोरले साह्रो दुःख दिन्थेछ। यो बाइबलमा लेखेको छैन है। चोरले साह्रो दुःख दिन्थेछ, गरिब मान्छेहरू बस्दैछ। तर त्यो गाउँमा एउटा लिडर थिएछ, वचनमा पक्का गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ भन्ने एक बातै हुन्छ नि कसै। त्यो लिडरलाई रिस उठेछ अनि भनेछ, अबदेखि गाउँमा कसैले पनि चोरलाई फेला पार्यो भने म भएकोमा ल्याउनु, म कोर्रा हिर्काएर मारिदिन्छु। चोर पनि डराएछ, यसको त बेहोरा ठिक छैन, यसले त मार्छु भनेपछि त मार्छ भनेर चोर्नु छोडेछ। त्यसपछि 1 महिना, 2 महिना, 3 महिना नचोरेपछि 4 महिनामा चोर पक्रेछ। भनेछ, हजुर हामी मारौँ कि तपाईँले मार्ने? अस्ति मार्छु छ भन्दै थियो तर हाम्रो हात चिलाइसक्यो, के गर्नुपर्ने? अनि त्यो मान्छेले भन्छ, त्यो लिडरले, म भएकोमा लिएर आउनु, बरु हिर्काउ, तर म भएकोमा बाँधेर लिएर आऊ, मै मार्छु, किनभने मैले मार्छु भनेको छु, मैले मार्नुपर्छ। हेर्नुहोस् है। अनि सबैले बाँधेर हिर्काउँदै चुट्दै त्यो लिडरको आँगनमा जब पुर्याउँछ अनि हल्ला सुन्छ, चोर ल्यायो, अब मैले कोर्रा पनि रेडी गरिराखेको छु, मैले मार्नुपर्छ। अनि त्यो चोरलाई हेर्दै गर्दा नि चोर देखेर चाहिँ ऊ आफै छक्कै परेछ, अरे चोर त 80-90 वर्ष पुगेको बुढी आमा छ, के सेतै फुलेको छ, यस्तो चोरले चाहिँ के चोर्यो होला, अचम्मको आइडिया लगाएरै चोरेको हुनुपर्छ अवश्य पनि, तर म मार्नुपर्छ यो चोरलाई। नजिक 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 उसको छेउमा ल्याएर हेर्दा त यो चोर अरू कोही हुँदैन, कोर्रा हिर्काएर मार्छु भन्नेकै आमा हुन्छ। वचनमा पक्का जो लिडर थियो नि उसैको आमा हुन्छ। अनि उसले त सोध्छ, अरे तपाईँ त मेरो आमा हो, तपाईँले के कुराको खाँचो भएर चाहिँ यसरी चोर्नु भयो मात्रै सोधेको हुन्छ। आमाको आँखाबाट तर आँसु झर्छ। अनि वृद्ध आमाले भन्न सुरु गर्छ, छोरा तिमीलाई थाहा छैन, एक हप्ता भयो नि म त भोकै छु, मेरो पेटमा भोजन पसेको छैन, मैले सुन चाँदी रुपियाँ पैसा चोरेको होइन, तर मैले त पेट भर्नको लागि, ज्यान बचाउनको लागि कसैले फ्याँकेको बासी भात पो मैले त टिप्दै थिएँ। त्यो टिप्दै गर्दा चोर चोर भन्यो, सबै मान्छेले मलाई चोर भने, आयो हिर्कायो, मलाई सोधेन पनि, अनि तिमी भएकोमा बाँधेर हिर्काउँदै ल्यायो, मलाई यति डरलाग्दो हिर्काइसकेको छ, मलाई मानिसहरूले हिर्कायो, विश्वास गर्दैनौ भने यी हेर, हातमा भएको मुठी खोल्छ, बासी भात बरर झर्छ, सबैको आँखाबाट आँसु आउँछ। ए सुन चाँदी चोर्ने चोर त होइन रहेछ, छोराको आँखामा आँसु। तर छोरा कस्तो छ वचनमा भनिदिनुहोस् न, कस्तो छ? पक्का उसले त मार्छै मार्छ। अनि भन्छ यो चोरलाई अगाडिको खम्बामा लगेर बाँधिदेऊ। सबैको अनुरोध हुन्छ, छोडिदेऊ बरु, तिम्रो जन्म दिने आमा रहेछ, सुन चाँदी चोरेको होइन रहेछ, बरु हामीले पो सरी भन्नुपर्ने रहेछ, छोडिदेऊ। होइन होइन, मैले मार्छु भनेको छु, मार्छै मार्छु, अगाडिको खम्बामा लिएर बाँध। अनि आमाले अनुरोध गर्छ, छोरा मलाई माफ गरिदेऊ, म त तिम्रो जन्म दिने आमा पो हो त, तिमीले आफ्नो जिन्दगीमा कति ठुलो ठुलो गल्ती गर्यौ र त मैले तिमीलाई क्षमा दिएँ, के तिमीले आज मलाई यो सानो गल्तीमा क्षमा दिँदैनौ? अनि छोराले भन्छ, होइन, बाँध खम्बामा, यो चोरलाई मार्नै पर्छ। जस्तो लगेर घचेट्दै ठेल्दै एउटा खम्बामा हात र खुट्टासँगै काक्रा कुक्रुप पारेर त्यो आमालाई जब बाँधिदिन्छ अनि भन्छ, सबैभन्दा धारिलो कोर्राले हिर्काउन सुरु गर यो चोरलाई। सबै रुइराखेको हुन्छ, आमा चिच्याउँदै गरेको हुन्छ, छोरा मलाई दया गर, तिम्रो जिन्दगीको गल्तीहरूलाई एकचोटि सम्झ। कति ठुलो ठुलो गल्ती गर्दा त मैले क्षमा गरेँ, अहँ मान्दैन। अनि सबैभन्दा धारिलो कोर्रा हिर्काउ भनेर नि त्यो निर्दयी मान्छेलाई जब कोर्रा हिर्काउनु लाउँछ नि, कुदेर गएर चाहिँ धारिलो कोर्राले जस्तो ड्याम्मै हिर्काउँछ नि त्यो चोरलाई। अनि त्यो चोरलाई त्यो वृद्ध आमालाई धारिलो कोर्राले लाग्नुभन्दा पनि छिट्टो कुदी गएर त्यही छोराले आमालाई अँगालो हाल्छ, खम्बालाई समाउँछ, अनि त्यो आमालाई लाग्ने कोर्रा छोराको ढाडमा लाग्छ। अनि भन्छ जबसम्म मर्दैन हिर्काउ। यति डरलाग्दो हिर्काउँछ। तपाईँलाई थाहा छ ओरिजिनल कोर्राले चाहिँ नि एकपल्ट मासु भएको मान्छेलाई हिर्काएर तान्दै गर्दाखेरि चाहिँ नि 2 केजी 3 केजीसम्म मासु तान्छ अरे। त्यस्तो कोर्राले चाहिँ हिर्काएको हिर्काइ गर्न लगाउँछ। अनि जति जति हिर्काउँछ नि त्यो छोरा चिच्याउन थाल्छ। आमालाई अँगालोको मुनि राखेको हुन्छ, आमालाई लाग्दैन, तर जति हिर्काउँछ त्यो कोर्राले छोरालाई लाग्छ, चिच्याउँछ, रुन्छ। छोराको चित्कार यति डरलाग्दो, सँगसँगै छोराको चोटबाट बगेको रगतले त्यो आमाको ढाँड भिज्न सुरु हुन्छ, त्यो आमाको पछाडिको भागहरू भिज्दै गरेको हुन्छ। त्यो चोटलाई खप्न नसकेर झर्दै गरेको आँसुको थोपाहरूले त्यो आमाको शरीर भिज्दै गरेको हुन्छ। जुन छोरालाई उसले जन्म दिएको थियो त्यही छोराको रगतले चाहिँ नि त्यो आमाको शरीर भिज्दै गरेको हुन्छ। जुन छोराको आँखाको आँसुलाई सधैँ पुछिदिन्थ्यो त्यही आमाको गल्तीको कारणले गर्दा छोराले सहन नसकेर बग्दै गरेको आँसुको थोपाहरूले त्यो आमाको शरीर भिज्दै गरेको हुन्छ। आमाको आँखाको अगाडि आँसुको थोपाहरू, आमाको आँखाको अगाडि छोराको रक्ताम्बे रगतको त्यो थोपाहरू झर्दै गरेको हुन्छ। हिर्काउँदा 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 छोरा बेहोस हुन्छ। अनि त्यो पिलर खम्बा छोडी पठाउँछ, भुइँमा लड्छ अनि भन्छ मेरो छोरालाई भोजन देऊ, मेरो छोरालाई छोडिदेऊ, मेरो आमालाई भोजन देऊ, मेरो आमालाई चाहिँ के भन्छ फुकाली देऊ। अनि मेरो आमाले पाउनु पर्ने चोट चाहिँ मैले पाएको छु, मेरो आमाले पाउने कोर्रा मैले खाएको छु, अनि आमाको दण्ड मैले पाएको छु, खोलिदेऊ। जस्तो आमालाई खोलिदिन्छ, आमा घस्रँदै आएर अँगालो हालेर रुन थाल्छ। छोरा मैले तिमीलाई जन्म दिँदा यति धेरै रगत बगेको थिएन, छोरा मैले तिमीलाई जन्म दिँदै गर्दा म यति धेरै रुएको थिएन, तर जब आज तिमीले मेरो सानो गल्तीमा यति डरलाग्दो रगत बगाएको छौ, यति धेरै तिमी रुएको छौ, कुन शब्दले मैले तिमीलाई धन्यवाद दिनु? बोल्दै गर्दा छोरा अन्तिम स्टेजमा पुग्छ, आमाको हात समातेर भन्छ मम्मी फेरि पनि नछोड्नु, मम्मी फेरि पनि यस्तो गल्ती नगर्नु है। छोरा मर्छ। मैले तपाईँलाई यो घटना किन भने भन्दै गर्दा नि यो त एउटा आमाले गर्दा छोराले सहिदिएको चोट हो, छोराले सहिदिएको दण्ड हो। तर तपाईँ र मैले आराधना गरेको यीशुले त एउटा व्यक्तिको लागि मात्र होइन, सारा आराधकहरूको लागि त्योभन्दा पनि धेरै गरिदिनु भएको छ। त्यो आमाले भन्दा डरलाग्दो गल्ती हामीले गरेको थियौँ, त्यो आमाले भन्दा डरलाग्दो चाहिँ हामीले के भनौँ हाम्रो परमेश्वरलाई हामीले चित्त दुखाएको थियौँ, दण्डको योग्य थियौँ हामी, तर त्यो दण्ड चाहिँ हामीले पाउनु पर्ने थियो। तर परमेश्वरको पुत्र ख्रीष्ट येशू यस संसारमा आउनुभयो। मेरो आराधकहरूले यो दण्ड पाउनु हुँदैन, मेरो आराधकहरू घायल हुनु हुँदैन भनेर हामीले पाउने दण्ड चाहिँ उहाँले सहिदिनु भयो। अनि प्रभुले अहिले पनि त्यो प्रश्न गरेको म महसुस गर्छु, ओ मेरो छोरा, मेरो छोरी, मेरो आराधक, के तिमीले अहिले पनि पापै गरिरहने? के तिमीले अहिले पनि त्यो काम गरिरहने? परमेश्वरको वचनले त्यो सोधेको महसुस गर्छु प्रिय म। यस कारणले गर्दा त्यस्तो परमेश्वरलाई धन्यवाद नदिएर, त्यस्तो परमेश्वरलाई आराधना नदिएर हामीले कस्तो परमेश्वरलाई दिनु जसले हाम्रो लागि यति धेरै गरिदिनु भयो। थुप्रै छ, मैले यहाँनिर हाम्रो अभिभावकलाई पनि दिनु भन्छु, पास्टरलाई पनि दिनु भन्छु, सायद त्यो पाटाहरूलाई म अलिकति स्किप गर्छु। त्यो त धन्यवाद हो प्रभुले हाम्रो लागि गरिदिनु भएको असल कुराको लागि। एक दिन हामी भोकै थियौँ, एक दिन तपाईँ र म हस्पिटलको बेडमा माया मारेको अवस्थामा थियौँ, एक दिन परिवारले पनि तपाईँ र मलाई फ्याँकिदिएको अवस्थामा थियो। प्रभुले तपाईँ र मलाई जीवन दिनुभयो। त्यो व्यक्तिहरू आज तपाईँ यो हलमा आउनु भएको छ जसलाई चाहिँ नि संसारले फ्याँकिदिएको थियो, जसलाई चाहिँ हस्पिटलले माया मारेको थियो, जसलाई चाहिँ परिवारले अब हुँदैन भनेको थियो, संसारका मानिसहरूले हुँदैन भनेर फ्याँकेको थियो। तर पनि परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई बचाउनु भयो, जसले तपाईँ र मलाई जीवन दिनुभयो। एक दिन तपाईँ र मसँग खान थिएन, एक दिन तपाईँ र मसँग लाउने थिएन, एक दिन तपाईँ र मसँग बोल्ने मानिसहरू थिएन प्रिय। एक दिन तपाईँ र म यति धेरै फ्याँकिएको अवस्थामा थियौँ, तर पनि प्रभुले हामीलाई टिप्नुभयो, जीवन दिनुभयो, चङ्गाई दिनुभयो, अनन्त जीवन दिनुभयो, उद्धार र मुक्ति दिनुभयो। त्यति मात्र होइन, उहाँलाई आराधना गर्ने आराधक बनाउनु भयो। उहाँ जस्तो परमेश्वरलाई धन्यवाद नदिएर हामीले कसलाई धन्यवाद दिनु? उहाँ जस्तो परमेश्वरलाई आराधना नगरेर कसलाई आराधना गर्नु?
यो त असल गुणको लागि मैले तपाईँलाई कुरा गर्दैछु, असल कार्यको लागि। जो असल कार्य हाम्रो अगुवाहरूले गरेको हुनसक्छ, जो असल कार्य हाम्रो आमा बुवाले गरेको हुनसक्छ, जो असल कार्य हाम्रो मित्रले गरेको हुनसक्छ, जो असल कार्य हाम्रो परिवारको व्यक्तिले गरेको हुनसक्छ। हो, हामीले नदेखेको परमेश्वरलाई आराधना गर्दै गरेको हुन्छौँ, नदेखेको परमेश्वरलाई उचाल्दै गरेको हुन्छौँ, तर देखेको व्यक्तिहरूलाई पनि कोही कोही बेला हामीले धन्यवाद दिँदै गर्नुपर्छ, होइन? फादर्स डेमा मात्रै आफ्नो पितालाई एउटा खदा र मिठाई खुवाएर हुँदैन रहेछ, तर आराधकहरूको लागि डेली फादर्स डे हो भन्छु म त। आमाको मुख हेर्ने दिनमा मात्रै गएर आमालाई अँगालो हालेर चुम्बन गर्नु मात्रै त्यो मदर्स डेको कुरा होइन, तर प्रभुको आराधकहरूको लागि डेली एउटा आमासँग ऊ धन्यवादी भएको परमेश्वर चाहनुहुन्छ डेली। आज हामी आराधना गर्नेहरूको सम्बन्ध त्यो कृतज्ञताको पुलले, त्यो साँगोले चाहिँ जोड्छ है प्रिय, धन्यवादको साँगोले जोड्छ। यदि तपाईँ र मेरो चाहिँ धन्यवादको साँगो चुँडिएको छ भने नि, तपाईँ र मैले कोही कोही बेला अलिकति आफूलाई चेक गर्नुपर्ने हुने रहेछ। मैले त एक दिन आराधना गर्दै थिएँ, प्रभुले अचानक भन्नुभयो, ए गिटार राख, आमा भएकोमा जा कुदेर। मेरो जेठा दाइको घरमा आराधना गर्दै थियौँ, मैले गिटार फ्याँकेँ, थाहा भएन म आमा भएकोमा किन जानु, मजाको गीत गाउँदै थिएँ, नयाँ गीत। अनि जसै आमा भएकोमा म पुगेँ, मेरो हात आमाको पेटमा पुगेछ। आमाको पेटमा मेरो हात जब पुग्यो, मेरो मुखबाट एउटा यस्तो शब्द निस्क्यो, आमा यो गर्भ कति धन्यको छ जसले 5वटा सेवाकै गर्ने छोराहरू जन्मायो, जसमध्येमा चाहिँ म कान्छा छोरा हो। अनि मैले आमालाई भने, मलाई तपाईँले पतन गर्नु भएन, गर्भमा मलाई तपाईँले मार्नु भएन, तर यो संसारमा मलाई बस्न, यो संसारमा मलाई देख्न दिनुभयो। यो गर्भले मलाई पतन गरेन। यो गर्भ कति धन्यको छ आमा। हुनसक्छ म जन्मिँदै गर्दा मेरो लागि गाडी घोडा थिएन, ब्याङ्क ब्यालेन्स थिएन, तर यही गर्भ चाहिँ मेरो लागि आशिषित हो, किनभने यो गर्भले मलाई तुहाएन, यो गर्भले मलाई मारेन, अनि यो गर्भ चाहिँ मेरो लागि आशिषित हो। म प्रभुलाई धन्यवाद भन्छु यो गर्भको लागि। आमा म तपाईँलाई धन्यवाद भन्छु भन्दै थिएँ, आमा त रुन थाल्नु भएछ। अनि आमाको आँसुले मेरो हातहरू भिज्दै थियो। अनि आमाले भन्नुभयो, तैँले बोलेको शब्दहरूले प्रभुलाई अझै आराधना गर्नु, अझै मेरो आत्मिक जीवनमा टेवा पुरेको म महसुस गर्छु। यस कारणले गर्दा नि हामीले धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि, यो गाएर मात्रै हुँदैन रहेछ है, तर रियालिटीमा प्रभु म तपाईँलाई यो कुराको लागि धन्यवाद भन्छु, यो कुराको लागि thank you भन्छु। यस कारणले मैले तपाईँलाई भन्दैछु प्रिय, धन्यवाद भनेको चाहिँ हाम्रो भजन सङ्ग्रह 100 को 4 पद अनुसार मूल ढोका हो। हामीले हाम्रो परमेश्वरप्रति धन्यवादी हौँ, हाम्रो मम्मी पापाप्रति धन्यवादी हौँ, हामीलाई सेवा दिनुहुने हाम्रो गुरुजनहरूप्रति हामी धन्यवादी हौँ। यो सेवाकै जो भइराखेको छ नि, हाम्रो पोखरा प्रेयर टावरले गरिराख्नु भएको, यो पोखरा प्रेयर टावरले गरिराखेको सेवाकै चाहिँ नि मण्डली फुटाउने सेवाको होइन भन्छु म, परिवार भत्काउने सेवाको होइन भन्छु म। किनभने हामीले बोल्दै गर्दा यसो भनेर तपाईँलाई हामीले सिकाइराखेका छौँ, पोखरा प्रेयर टिमसँग हामीले गर्दै गरेको यो सेवाका भित्र चाहिँ हामी तपाईँलाई यसो भन्छौँ, तपाईँले धन्यवाद दिनुहोस् परमेश्वरलाई, तपाईँले धन्यवादी हुनुहोस् आफ्नो अगुवाहरूसँग भन्छौँ, तपाईँ धन्यवादी हुनुहोस् मम्मी पापासँग, धन्यवादी हुनुहोस् एक अर्कासँग भनेर हामी तपाईँलाई इन्करेज गर्न चाहन्छौँ। किनभने हामी त्यो गोरेटोबाट गएका व्यक्तिहरू, हामी तिनजना प्रभुको छोराहरूलाई मौका दिनुभयो यो सेवाकाईमा बोलिदिनु भनेर हामीले ठुलो मौका पायौँ। यस कारणले गर्दा हामी तिनैजनाको सन्देश के छ भन्दै गर्दा तपाईँ जहिले पनि प्रभुसँग धन्यवादी हुनुहोस्, जहिले पनि तपाईँ आफ्नो अगुवाहरूसँग धन्यवादी हुनुहोस्, जहिले पनि तपाईँ आफ्नो परिवारसँग धन्यवादी हुनुहोस्। आराधनाको जर्नी चाहिँ त्यहाँबाट सुरु हुन्छ, यात्रा चाहिँ त्यहाँबाट सुरु हुन्छ। नभनौँ भन्थे, अब भन्नु मन लाग्यो। हाम्रो घरमा 5जना दाजुभाइमा म कान्छा छोरा, मदेखि माथि चाहिँ काइला दाजु हुनुहुन्थ्यो पास्टर, मेरो बाबा पनि पास्टर। यो गवाई त कम्ती भनेको छैन मैले, यी पोखरामा पनि आएर अस्ति भनिराखेँ, फेरि पनि भन्नु मन पर्यो। हेर्नुहोस् है, धन्यवादी हुने कुरा नि। अचानक 35 वर्षको उमेरमा परिवारमा सबैभन्दा राम्रो पास्टर हामीले गुमाइ पठायौँ घरमा नि। मेरो काइला दाजु चाहिँ साह्रो गाउँ समाजले मन पराएको, मण्डली सेवाकाई शक्तिशाली गर्दै गरेको, 5 वर्षको छोरा थियो, 9 वर्षको छोरी थियो, भाउजू मभन्दा सानो उमेरमा विधवा भयो। बिचरा एउटा जवान व्यक्तिलाई प्रभुले उठाएर लानुभयो। आमा बुवा चाहिँ 70 वर्षको उमेरमा चाहिँ छोराको, त्यो पनि असल छोरा, राम्रो पास्टरको डेड बडी देख्दा कस्तो चाहिँ हुन्छ, सपना बोकेको होइन, परिवारमा एकदमै राम्रो ऊ मध्यस्थको व्यक्ति थियो। भेलोर हस्पिटल लगेर गयौँ हामी, साइला काइला कान्छा, हामी 3जना दाजुभाइ, मसँग एउटा सोल्टी पनि हुनुहुन्थ्यो।
के घटना घट्यो भन्नुहुन्छ भन्दा नि, दुईजना दाजुभाइले चाहिँ पालो दिन्थ्यो, साइला र कान्छा। मैले चाहिँ काइलालाई बिमारीलाई रुङ्नु पर्थ्यो, रातभरि बस्थेँ। अनि म चाहिँ बिहान 3 बजी गएर एकछिन रुममा गएर सुत्थेँ, अनि खानापिना पकाउँथेँ, नुहाइधुवाइ गरेर खाएर दाईलाई पनि पकाइराखिदिन्थेँ। फेरि काइला भएकोमा चाहिँ म आएर बस्नुपर्ने, साइला गएर रेस्ट गर्थ्यो। बिहान दिउँसो 2 बजीतिर होला, अनि म चाहिँ खानापिना खाएर रेस्ट गरेर अब दाजुलाई पालो दिनु पर्यो भनेर हस्पिटलको बेडमा आएको त मेरो काइला दाई त पास्टर माइकल त सिरियस भइराखेको रहेछ, सिरियस भएको रहेछ। मलाई देख्नु बित्तिकै आँखाबाट आँसु झार्दै भने, भाइ मार्क प्लिज हेल्प मी, मलाई मद्दत गर न, म बाँच्न चाहन्छु, म मर्नु हुँदैन, म जवान छु भने। 35 वर्ष त पुग्दै थियो। म चाहिँ अत्तालिएर उसलाई गर भने तिमी मर्दैनौ, किन यस्तो कुरा बोलेको, हेपेक हेपेक भइराखेको रहेछ। अनि भन्यो, मेरो छोरा छोरी सानो छ, अनि मेरो श्रीमती सानो छ, मैले सेवाकाई गर्नु धेरै छ भाइ, म मर्न चाहदिनँ भन्यो। त्यसो भन्दा कस्तो हुन्छ भाइलाई? मेरो साइला दाजु त रुन थाल्यो, म पनि रुन थालेँ। डक्टर नर्स सबैको खुट्टा ढोकेर भने, ऊ पास्टर हो, बचाइदिनुहोस् न, बचाइदिनुहोस् न। अनि सबै डक्टरले पनि कोसिस गर्नुभयो, 7 जना डक्टरले। अनि अन्तमा भोलि भयो, भोलि चाहिँ सिनियर डक्टरले बोलाएर भन्नुभयो, तपाईँको बिमारी बाँच्दैन, सरी भन्यो। 6 जना डक्टरमा आशा गरेँ, 6 जना डक्टर एक एकजना गर्दै जानुभयो। अनि अन्तिम डक्टरले चाहिँ मैले सोधेँ, अनि मेरो बिमारी के हुन्छ भनिदिनुहोस् न। उहाँले भन्नुभयो, तपाईँको बिमारी मर्छ, हामीले सकेनौँ, सरी भन्छौँ, गएर बस्नुहोस्, तपाईँहरू दाजुभाइसँगै बस्नुहोस् भन्यो। अनि 3 जना दाजुभाइ रुँदै बस्यौँ। र पनि मलाई मर्छ जस्तो लागेको थिएन। त्यो दिन चाहिँ अन्तिम दिन थिएछ, मैले मान्छे मरेको कहिले पनि देखेको थिइनँ। अनि उसले मलाई भन्यो, भाइ म मरेँ भने मेरो डेड बडी दार्जिलिङ पुऱ्याइदेऊ ल भन्छ मलाई। सुन्नै नसक्ने शब्दहरू बोल्दैछ, हामी चाहिँ भित्र टुट्न थाल्यौँ। साइला दाइ र म चाहिँ रुन थाल्यौँ। अनि भन्यौँ, माइकल त्यसो नभन, तिमी मर्दैनौ, तिमी बाँच्छौ भन्दा भन्दै माइकलले भन्न थाल्यो, म प्रार्थना गर्छु ल भन्यो। अनि प्रार्थना गर्दा चाहिँ यसरी गर्यो, प्रभु आज तपाईँले मलाई आफ्नो घरमा बोलाउनु भयो, तर आज म जस्तै धेरै मान्छेहरू यो हस्पिटलमा बाँच्नको लागि आशा बोकेर आएको छ, तपाईँलाई नपाइकन मर्नु हुँदैन, तपाईँले मलाई त आफ्नो घरमा आज बोलाउनु भयो भनेर प्रार्थना गर्यो। मलाई डर लाग्यो त्यो प्रार्थना सुनेर। अनि दाइलाई भने छिट्टो रेकर्ड गर न। अनि मलाई मर्छ जस्तो लाग्यो छिट्टो। अनि मेरो साइला दाइले रुँदै भिडियो रेकर्ड गर्न थाल्यो। मैले पनि अँगालो हाल्दै थिएँ। मैले मान्छे मरेको कहिले देखेको थिइनँ। त्यो दिन थियो जुन दिन चाहिँ मैले मेरो आफ्नै दाइलाई मेरो अँगालोमा गुमाउँदै थिएछु। अनि मैले अँगालो हालेर के सम्झिँदै थिएँ भन्दा नि, हामी एउटै आमाको गर्भबाट जन्म्यौँ, एउटै भाँडामा पाकेको भोजन खायौँ, एउटै लुगा लगाउँथ्यौँ, एउटै प्रभुको सेवाकै गर्थ्यौँ, कहिले पनि लडाइँ झगडा भएन। तर प्रभु हामीले कहिले पनि छुट्न चाहँदैनथ्यौँ। यो के भयो? मैले रुँदै प्रभुसँग त्यो प्रश्न गर्दै माइकललाई अँगालो हालिराखेको थिएँ। अनि उसले बोल्दा बोल्दै बोल्दा बोल्दै एउटा शब्द बोल्यो, वास्ता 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 भन्न थाल्यो। यति लामो त्यो शब्द बोल्यो। मैले भने भाउजूको वास्ता हामी गर्छौँ, तिम्रो छोरा र छोरीको वास्ता हामी गर्छौँ, हिसाब र ट्रिजा हो न, अनि तिमी प्रभुको घरमा ढुक्कै जाऊ, एक दिन हाम्रो भेट हुन्छ। हारेपछि अब त्यसै त भन्नु पर्यो होइन। अनि मैले त्यो भन्दै गर्दाखेरि नि यति डरलाग्दो आँखाबाट आँसु झारेर उसले भन्यो, होइन भन्यो, भाउजू नानीहरूको वास्ता हामी गर्छौँ भन्दैछ, होइन भन्यो। फेरि पनि वास्ता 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 भनिबस्यो। अनि मेरो दाजुले भन्नुभयो, घरमा जेठा दाजु पास्टर साइमनलाई फोन गर न भन्यो। मैले रुँदै लाउड स्पिकर खोलेर जेठा दाजुलाई फोन गरेँ, पास्टर साइमन माइकलले हामीलाई छोडेर जाँदैछ, ऊ बाँच्दैन, तर उसको मुखबाट वास्ता भन्ने शब्द निस्केको धेरै भयो, अनि हामी थाक्यौँ, सायद अब बाँच्दैन, आँखा बन्द हुँदैछ। मेरो दाजुले पनि रुँदै सम्झाउनु भयो घरबाट, दार्जिलिङबाट, भाइ तिमीले मलाई जित्यौ, मैले सोचेको थिएँ मेरो भाइ बहिनीभन्दा म अघि प्रभुको घरमा पुग्छु होला, तर तिमीले आमा बुवालाई पनि जितेर प्रभुको घरमा गयौ। अनि मैले भनेकै शब्द भन्न थाल्यो, बुहारीको फिक्री नगर हामी वास्ता गर्छौँ, दुईवटा नानीहरूको फिक्री नगर हामी वास्ता गर्छौँ। बोल्दा बोल्दा फोन काट्यो, माइकलले सुनिराखेको थियो। अनि जस्तो फोन काट्यो नि आँखाबाट आँसु झारेर, यति धेरै आँखामा आँसु हुँदो रहेछ मान्छेको, अनि आँसु झार्दै मलाई समातेर होइन भन्यो। अनि म यति डरलाग्दो गाह्रो भएको थियो म र साइला दाइलाई चाहिँ। अनि प्रभुलाई मैले भनेँ, प्रभु यदि बाँच्दैन भने अब तपाईँले उठाउनुहोस्, यदि तपाईँको लाने इच्छा छ भने तपाईँले लानुहोस्, किनभने उसको कुनै पनि कुरामा हामीले उसलाई सन्तुष्ट पार्न सकेनौँ। केलाई वास्ता भनेको त्यो पनि हामीले बुझेनौँ, गाह्रो भयो हामीलाई। भन्दै मात्रै थिएँ, भन्दै मात्रै थिएँ, केही 4-5 सेकेन्ड बित्दा नबित्दै मलाई च्याप्पै अँगालो मार्यो। अनि ऊ यति गाह्रो भयो मलाई थाहा भयो। अनि केलाई वास्ता भन्ने चाहिँ त्यति बेला भनिराखेँ कि च्याप्पै अँगालो हालेर भने, भाइ मार्क मार्क।
मण्डलीलाई वास्ता गरिदिनु ल पनि भन्नु भएन, मण्डलीलाई वास्ता भन्दा भन्दै आँखा बन्द गर्यो। त्यति बेला प्रभुले उठायो। रुयौँ हामी, म खुट्टापट्टि बसेर रुँदै थिएँ, साइला दाजु शिरपट्टि बसेर रुँदै थियो। अनि प्रभुले मलाई भन्नुभयो, ए तँ रुँदैछस्, तँ त बिछोडेको कारणले गर्दा रुइस्, तर यो व्यक्तिले मर्दै गर्दा के भनिराख्यो? मैले भने मण्डलीलाई वास्ता गर्दै भन्यो। अनि प्रभु मसँग बोल्नुभयो, यो चाहिँ असल सेवकको हृदय हो। सबै सेवक भन्नु भएन है प्रभुले, असल सेवक जसले चाहिँ आफ्नो मण्डलीलाई आफूलाई जस्तो माया गरेको छ, तैँले भनिदिनु। अनि अगुवाको हृदयमा मण्डली लेखेको हुन्छ, अगुवाको हृदयमा मण्डली लेखेको हुन्छ। जहिले पनि त्यो लिडरलाई धन्यवाद, जहिले पनि त्यो लिडर जसले चाहिँ उसको भविष्यलाई सोचेको छ, जसले चाहिँ उसको जिन्दगीलाई नि माया गर्छ, वास्ता गर्छ। अनि त्यति बेला पो म पनि छर्लङ्गै भएँ, अहो म पनि एउटा अगुवा हो, मैले मेरो मण्डलीको लागि सपना सजाएको छु, मेरो जवान भाइ बहिनीको लागि सपना सजाएको छु, मेरो मण्डलीको वृद्ध आमा बुवाको लागि मैले सपना सजाएको छु। अनि त्यति बेला चाहिँ म यति डरलाग्दो रोएँ कि धेरै लामो रोयौँ हामी दाजुभाइ। प्रभुले उठाइहाल्नुभयो। तर आजको दिन मैले त्यो गवाई भन्दै गर्दा नि काहीँ परमप्रभु परमेश्वरले केही गर्नुभएको म महसुस गर्छु। र मैले तपाईँलाई यति टाढो कसरी पुगेँ भन्दै गर्दा नि आराधनाको जीवन चाहिँ बाइबलले भन्छ धन्यवाद साथ उहाँको मूल ढोकाभित्र पस्छ। कोही कोही बेला हामीले धन्यवादको गीत गाएर मात्रै चाहिँ हुँदैन रहेछ, किनभने धन्यवाद भन्ने शब्दलाई चाहिँ तोदा यादा भन्ने शब्दहरू चलाएको छ, हिब्रू शब्दहरू। तोदा यादा भनेको चाहिँ नि प्र्याक्टिकल्ली भनेको, हातको प्रयोग गर्नु भनेको, मुखको मात्र होइन, तैँले हातले नै प्रयोग गर भन्ने शब्दहरू चलाएको छ, तोदा यादा भन्ने शब्दहरू नि। यस कारणले गर्दाखेरि चाहिँ हामी नदेखेको परमेश्वरलाई मुखले गीत गाएर मात्रै हुँदैन रहेछ, तर हाम्रो नजिकमा भएको व्यक्तिहरूसँग अनि एक आपसमा पनि हामी धन्यवादी हुनुपर्ने रहेछ। किनभने थेसलोनिकीमा त्यही भन्छ 5:18 पदले, सधैँ धन्यवादी हुनु भनेर, है त प्रिय। र आज म तपाईँलाई उत्साह दिन्छु, प्रभुले तपाईँलाई दिनुभएको जिन्दगीको लागि धन्यवादी हुनुहोस्, प्रभुले तपाईँलाई दिनुभएको परिवारको लागि धन्यवादी हुनुहोस्। मैले अर्को गवाई पनि धेरैचोटि भनेको छु, मेरो बाबा र मेरो सम्बन्ध यति डरलाग्दो दूरत्वमा थियो। मैले मेरो बाबालाई जहिले पनि बाउ होइन बाघ भनेर सम्झिन्थेँ, हरेक वचनमा बोलेको छु मैले। मेरो बाउ चाहिँ बाघ हो, बाउ होइन भन्थेँ, किनभने बाबाले मलाई डरलाग्दो धुलाइ दिनुहुन्थ्यो, किनभने मेरो बेहोराले गर्दा डिजाइन डिजाइनको धुलाइ मैले भेटेको छु। अनि मैले चाहिँ यसरी एक दिन सानोमा मैले चाहिँ करार गरेको, म मेरो छोराछोरी जन्म्यो भने चाहिँ कहिले पनि हिर्काउँदिनँ, किनभने पेटीले हिर्काउँदा कस्तो हुन्छ मलाई थाहा छ, डन्ठाले दिँदा कस्तो हुन्छ, ढुङ्गाले दिँदा कस्तो हुन्छ, सबै खालकै भेटेको छु। एक दिन त मात्रै घाम लागेकोमा भाग्दा भाग्दा रात पनि परेको छ टाउकोमा भेटेर। बाबाले यत्रो गोरु जोतेको के भन्छ माटोको डल्लाले दिनुभएको छ माथिल्लो डिलबाट, ठक्कै यहाँ लाग्दाखेरि चाहिँ म ठहरै मरेको छु, 45 मिनट मरेको छु। त्यस्तो पनि याद छ होइन। अनि मलाई चाहिँ लाग्थ्यो मेरो बाउ होइन बाघ हो जस्तो लाग्थ्यो। पछि हुर्क्यौँ बढ्यौँ, बाबादेखि म साँच्चै टाढो भएर गएँ। मैले धन्यवादको गीत गाउँथेँ, गीत बनाउँथेँ, मण्डलीलाई गएर सिकाउँथेँ, थुप्रै जोडिनुपर्छ मिलापका सेवाकै गर्थेँ। तर एक दिन प्रभुले मलाई भन्नुभयो तेरै घरमा समस्या छ। अनि प्रभुलाई मैले सोधेँ के समस्या छ? तँ अरूको ठाउँमा चाहिँ भयङ्कर गएर सिकाइहिँड्छस्, तेरो घरको समस्या चाहिँ तैँले सुल्झाउन सकेको छैनस्। अनि मैले प्रभुलाई सोध्दै गर्दा प्रभुले भन्नुभयो तँ तेरो बाबा आएपछि उठेर जान्छस्, अनि म त विगतको परमेश्वर पनि हुँ, वर्तमान र भविष्यको पनि परमेश्वर हुँ, टिचर मात्र होइन म रिमाइन्डर पनि हुँ, प्रभुले भन्नुभयो। अनि मैले के रहेछ भनेर जान्ने इच्छा गर्दै गर्दा त प्रभुले भन्नुभयो त सानो हुँदा तेरो बाबाको बुढी औँला समातेर हिँड्थिस्, संसार तेरो जस्तो लाग्थ्यो, लाज सरम अप्ठ्यारो लाग्थेन, तेरो बाबाको बुढी औँलाई तेरो दुनियाँ लाग्थ्यो, ढुक्कै हुन्थिस्, खुसी हुन्थिस्। तर आज त तँ ठुलो भएको छस्, पास्टर भएको छस् होइन, ए वक्ता भएर ठुल्ठुलो कुरा गर्दै घुमिहिँड्छस्, तर तेरो बाबा आएपछि उठेर जान्छस्, तेरो बाबालाई आशिष थापेको पनि एक्टिङ मात्रै गर्छस् भन्नुभयो प्रभुले। हुन्छ त्यो चाहिँ एक्टिङ मात्रै हो भनेर मलाई पनि थाहा थियो। अब दाईहरूले आशिष थापेपछि मैले नथाप्नु भएन, मैले पनि यसो थापिदिन्थेँ, बाबाले पनि के सोचेर दिन्थ्यो थाहा छैन होइन, सोध्नु पनि भ्याइन। अनि प्रभुले भन्नुभयो तँ बाबा आएपछि उठेर गइहाल्छस्, तर प्रेम सम्बन्ध मायाको गीत चाहिँ पुरा तैँले गाउँछस्, सिकाउँछस्। अनि म के गर्नुपर्ने हो प्रभु भनेर झोँक चलेर सोधेको त प्रभुले भन्नुभयो तँ ठुलो कुरा पनि नगर, ठुलो स्टेजमा पनि नउफ्री, भयङ्कर गीत पनि नगा, तर तैँले तेरो बाबाको बुढी औँला समातेर एकछिन बस्न भन्नुभयो। त्यो हेर्नु मन परेको छ भनेको जस्तो लाग्यो। बाबा खोजेको सानो होइन त्यो दिन, फेरि माथिल्लो घर गए बुढो मान्छे भेट्दिनँ, पल्लो घर गए भेट्दिनँ, भन्छ दार्जिलिङ बजार जानुभएको रहेछ। भरे बेलुकी 7 जना थियो, हाम्रो डिभोसन क्लास हुँदै थियो। अब चाहिँ बुढी औँला समाउँछु भन्नु सैतान के साह्रो बाठो भएको, फेरि पहिला धुलाई भेटेको बिर्सिस, पहिला भेटेको चुटाइ बिर्सिस।
त्यहाँबाट त आफूलाई अप्ठ्यारो लाग्न थाल्यो। त्यहाँबाट मैले भने होस् हो त्यसो भए आज पनि गर्दिनँ, भोलि पनि सकिनँ, पर्सि पनि सकिनँ, एक हप्ता बित्यो सकिनँ। अनि एक दिन मलाई जेठा दाजु पास्टर साइमनको चर्चमा वचन बोल्नु बोलाउनु भयो, वक्ता भएर गएँ। वक्ता भएर गएको त बाबा पो फेरि स्टेजमा नाच्दै रहेछ। बाबा चाहिँ अर्कै चर्च जानुपर्ने, उहाँको आफ्नै चर्चमा। त्यो दिन चाहिँ दाइले त्यहीँ बोलाएछ फेरि, सबै दाजुभाइ पाँचैजना दाजुभाइ भेला गरेको रहेछ त्यहाँनिर। बाबा देखेपछि त प्रकाश पनि हरायो, वक्ता त कोक्तै भयो भनौँ न। अब ला प्रभुले भनेको एक हप्ता नभनी आएको छु, बाबा यहीँ छ, अब कसरी बोल्नु? अनि वर्सिपमा चाहिँ प्रभुलाई फकाएको मैले, प्रभु सरी भन्छु, मैले तपाईँले भनेको कुरा गर्नु पाइनँ, सुन्दा चाहिँ सजिलो लागेको थियो। अनि आज बेलुकी चाहिँ सङ्गति सक्नु बित्तिकै जबरजस्ती भए पनि म गर्छु है बेलुका भने। प्रभुले भन्नुभयो आज भरेको कुरा छोडिदे, अहिले नै गर, त राइट टाइममा छस्, राइट ठाउँमा छस्, गएर समाइहाल भन्छ। स्टेजमा नि बुढी औँला समाउनु लगाउनु भयो प्रभुले। अनि अघि त निकै वर्सिपमा उफ्री हिँड्दै थियो, उफ्रिनु पनि हरायो, लाताकलुतुक गयो होइन। अनि मैले प्रभुलाई भने प्रभु म आज घरमै गर्छु, अनि अलिक अप्ठ्यारो छ यहाँ चाहिँ, किनभने 7जना हुँदा त सकिनँ, यो राइट ठाउँ होइन होला, किनभने 150 जना जस्तो छ भने हो। यसो हेर्छु त्यो पनि स्टेजमा छु, यो ठाउँै ठिक छैन। अनि मैले बाबालाई हात समाउँछु भन्दै गर्दा बाबाले आँखा फुकाल्यो भने, देख्यो भने मेरो बदनाम हुन्छ, मेरो बेइज्जत हुन्छ, होस् म घरमै गर्छु भनेको। प्रभुले भन्नुभयो होइन अहिले नै गर, त राइट टाइममा छस्। मैले भने प्रभु म भरै गर्छु। अनि प्रभुले भन्नुभयो भरै नआउनु पनि सक्छ भन्दाखेरि चाहिँ फेरि साह्रै बाठे भएछु। प्रभुले उठाउँछ क्या हो बाबालाई भरै जस्तो पो लाग्यो मलाई त। मेरा पालो हतार गएर आँखा बन्द गरेकै बेला डरसरी बाबालाई भने बाबा म मर्कुस बोलेको भने। बाबाले फेरि आँखा खोल्दैन होइन, के भयो भन्छ भने झन्डै ढलेँ म त। त्यसै त डर लाग्छ बाउ भन्ने बित्तिकै होइन, बुझेन होला भनेर छोरीको नाम गरेर भने म कृपाको ड्याडी बोलेको, अँ सुन्दैछु भन्न भनेर अलिक भोल्युम बढ्दा त लकलक भइगयो म त, भन्नु कि नभन्नु। अनि त्यत्तिकैमा भन्दै प्रभु बोल्नु भएको एक हप्ता भयो भन्नु कि नभन्नु भनेको त आँखा खोल्नु भयो। के भन्यो प्रभुले तँलाई भन्नुभयो। अनि मैले भने प्रभुले भन्नुभएको अब मिलाएर भनी बस्दा त यता आमेन भन्दै भने त गयो नि त फेरि माथि। मेरो पालो नमिलाई भन्दै जस्तो छ त्यस्तै भन्दै प्रभुले भन्नुभएको सानो हुँदा तपाईँको बुढी औँला समातेर हिँड्थे अरे, लाज सरम डर घिन अप्ठ्यारो केही लाग्थेन अरे, संसार मेरो जस्तो लाग्थ्यो अरे, तर अहिले चाहिँ सेवा गर्दै बाहिर ठुल्ठुलो कुरा गर्दै हिँड्दैछु अरे। अनि प्रभुले भन्नुभएको ठुलो कुरा नगरेर तपाईँको बुढी औँला समात भनेको चाहिँ एकछिन दिनु नि मैले। बाबा छक्कै पर्यो, तँलाई यस्तो कुरा कसले भन्यो? अनि मैले भने प्रभुले भन्नुभएको। अनि बाबाले भन्नुभयो मेरो कुरा सुन, प्रभु बोल्दा कस्तो हुन्छ मलाई याद छ, 34-35 वर्ष भयो प्रभुको काम गरेको, प्रभु अगमबानीबाट बोल्दा कस्तो हुन्छ मलाई अनुभव छ, सपनाबाट बोल्दा कस्तो हुन्छ, आवाजबाट बोल्दा कस्तो हुन्छ, वचनबाट बोल्दा कस्तो हुन्छ मलाई सबै याद छ, यो खालको त बोलेको छैन त भन्नुभयो। त्यहाँबाट पो ब्याकस्लाइड भयो त म त। ए ल त्यसो भए भनेर म त फर्केर पर कुनामा हरियै भएर बसिसकेको थिएँ। बाबाले हेरिराख्नु भएको रहेछ, कहाँ गएको यहाँ आइज न भन्नुभयो। अब चाहिँ बुढो मान्छेले दिने रहेछ यस्तो जस्तो लाग्यो क्या मलाई। डरसरी गएर अगाडि उभिएको त प्रभुले भनेको तँलाई यो कुरा भन्नुभयो। अनि प्रभुले भन्नुभएको पक्का पक्का प्रभुले भन्नुभएको। अनि बाबाले भन्नुभयो यदि प्रभुले त्यसो भनेको भने नि बुढी औँलाको कुरा छोडिदे, आइज अँगालोमा। छ्याप्पै अँगालो हाल्नुभयो। जस्तो हामी अँगालोमा थियौँ, त्यो अँगालोमा जब म कसिएँ नि मेरो हृदय फुट्यो, मेरो हृदय भकान्यो। मैले मेरो बुवाले त्यसरी अँगालोमा मलाई कस्छ भनेर कहिले सोचेको थिइनँ। मैले पनि जिन्दगीमा सोचेको थिइनँ म र मेरो बुवा चाहिँ अँगालोमा कसिन्छौँ भनेर नि। अनि मैले सोधेँ बाबा यो अँगालो साँच्चीकै अँगालो हो, यो अँगालोमा रियालिटी छ? बाबाले भन्न सुरु गर्नुभयो छोरा यो अँगालोको कुरा छोड्दे, मेरो हृदयको कुरा सुन्न सुरु गर, म तँलाई धेरै माया गर्छु, तँ चाहिँ मेरो बुढेसकालको छोरा हो, अनि तेरो लागि यति धेरै चिन्ता, तेरो लागि यति धेरै फिक्री हुन्थ्यो, मलाई लाग्थ्यो तैँले चाहिँ दुःख पाउँछस् भनेर, मलाई लाग्थ्यो अनि तँ चाहिँ चाँडै मर्छस् भनेर, अनि तेरो आमा र म चाहिँ तेरो लागि चाहिँ धेरै वर्षहरू रोएको छौँ, इभन तेरो लुगा समातेर रोएको छौँ। तैँले भोजनको लागि प्रार्थना गर्नुभन्दा अगाडि त्यो भोजनमा हामीले चाहिँ नि हात राखेर प्रार्थना गरेर तँलाई हामीले भोजन खुवाउँथ्यौँ, अनि तैँले लाउने लुगा लाउनुभन्दा अगाडि त्यो लुगा समातेर तेरो लागि रुन्थ्यौँ। तँलाई थाहा छैन आज झर्दै गरेको आँखाको आँसु त खुसीको आँसु हो, तर त्यो दिन तेरो लुगाहरू चाहिँ हामीले आँसुले भिजाएको छौँ। तैँले हाम्रा आँसुहरूलाई पिएको छस्, तैँले खाने भोजनहरूमा आँसुको थोपाहरू हामीले छुवाएका छौँ। रुन थाल्नुभयो बाबा।
त्यो चाहिँ मेरो हृदयको कुरा। तैँले प्रभुको काम गरेकोमा हेर्न चाहन्थे। आजको दिन चाहिँ तँलाई प्रभुले यति धेरै शक्तिशाली रूपमा चलायो। छोरा, म मेरो प्रभुलाई आँसुको साथमा यो वृद्धकालको धमिलेको आँखाबाट झर्दै गरेको आँसुले नि म मेरो प्रभुलाई धन्यवाद दिन्छु। अनि मेरो हृदयको कुरा सुन, म तँलाई माया गर्छु। अनि मैले पो त्यति बेला बुझेँ, ए मेरो बुबा, मेरो रियल पापा चाहिँ यस्तो रहेछ। अनि मैले भने बाबालाई भने, बाबा म पनि तपाईँलाई धन्यवाद भन्छु, म पनि तपाईँलाई लभ गर्छु, म पनि तपाईँलाई प्रेम गर्छु, किनभने तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको लगानीको लागि म तपाईँलाई धन्यवाद भन्छु। मैले तपाईँको हृदय दुखाएँ, मैले तपाईँलाई गलत बुझेको थिएँ, तर आजको दिन चाहिँ म तपाईँलाई सरी भन्छु। अनि म पनि तपाईँले जस्तै प्रेम गर्न चाहन्छु। त्योभन्दा अगाडि मैले फादर्स डेमा कतिवटा खदा दिएको दिएको, तर त्यो खदाले बाबाको घाँटीसम्म चाहिँ छुन्थ्यो, उहाँको छातीसम्म छुन्थ्यो, तर उहाँको हृदय कहिले पनि छोएको थिएन रहेछ। तर जुन दिन प्रभुको आराधनाभित्र प्रभु मसँग बोल्नुभयो, अगमबानीय रूपमा प्रभु जब बोल्नुभयो, अनि जब मैले त्यो कुरा गरेँ नि, त्यो भुइँ छुने खदा लगाइदिएको भन्दा पनि गहिरो चाहिँ उहाँको हृदय छुने शब्दहरू प्रभुले त्यो दिन भन्न लगाउनु भयो। कोही कोही बेला चाहिँ सत्यताभित्र नपस्दै गर्दाखेरि चाहिँ नि हामीले भुइँ छुने खदा लगाए पनि नि हृदय छुन सकेको हुँदैन रहेछ। धेरैचोटि चाहिँ हामी भुइँ चढी चढी उफ्रे पनि नि शनिबारको दिन हामी कति धेरै उफ्रिन्छौँ र कति धेरै हामीले भुइँ ठटाउँछौँसँग मतलब हुँदैन रहेछ। तर शनिबारदेखि उता हामी कसरी हिँड्दैछौँमा चाहिँ फरक पर्दो रहेछ। त्यो दिनदेखि नै मेरो परिवारमा प्रभुले यति शक्तिशाली काम गर्नुभयो। मेरो बुवाले शिरमा हात राखेर आशिष खोलिदिनु भयो। त्यो दिनदेखि सेवकाईको अझै क्षेत्रहरू बढ्यो, प्रभुको रहस्यमय कुराहरूको प्रकाश खोलिन सुरु गर्यो। मैले तपाईँलाई भन्दै गरेको नि रियल कुरा, हाम्रो आराधनामय जीवनको कुराहरू। कोही कोही बेला हाम्रो जिन्दगीमा नि हामी धन्यवाद हुनुपर्ने पक्षहरू, ठाउँहरू धेरै हुँदो रहेछ, धेरै हुँदो रहेछ प्रिय। मैले यो गवाही त भन्दिनँ भनेर सोचेको थिएँ, किनभने धेरै भयो जस्तो मलाई लाग्छ। झन् मेरो साथीहरूले त सुन्नुभएको धेरै भइसक्यो, पास्टर बाबुले सुन्नुभएको होइन, यहाँ सुन्नुभएको कति, तर एकैजनाको लागि भए पनि आज म भन्दैछु। अन्तिम कुरा भनेर हाम्रो जिन्दगीको थुप्रै हिन्ड्रेन्सहरू, यो आराधना प्रशंसाको विषयमा यति धेरै फाइदाको कुरा हेर्दा हेर्दा बुझ्दा बुझ्दा पनि नि केही रोकावटहरू हाम्रो जीवनमा, हिन्ड्रेन्सहरू, बाधाहरू बसेको हुँदो रहेछ। मलाई त यस्तो पनि लाग्छ, यो कुरा पनि हाम्रो लागि बाधा हुनसक्छ। कोही कोही बेला नि हामी आराधना त गर्छौँ, चर्च जान्छौँ, वचन सुन्छौँ, उफ्रिँदै गरेको हुन्छौँ, बोल्छौँ पनि, हामी उपवास पनि बस्दै गरेको हुन्छौँ, तर कोही कोही बेला नि हाम्रो सम्बन्धहरू डरलाग्दो ब्रेक भइराखेको हुँदो रहेछ। परमेश्वरको वचनले यसो भन्छ, हामीले देखिने पितालाई त, देखिने भाइलाई त हामीले माया गर्न सक्दैनौँ भने नदेखेको परमेश्वरलाई कसरी गर्न सक्छौँ? अनि हाम्रो जिन्दगीलाई चाहिँ प्रभुले प्र्याक्टिकल भएको हेर्न चाहनुहुन्छ प्रिय। आमाको कुरा गरौँ म तपाईँलाई अलिकति। मेरो आमा चाहिँ बाबालाई भन्दा पहिला प्रभुले उठाउनु भएको, अहिले त बाबा पनि प्रभुको घरमा हुनुहुन्छ। आमालाई प्रभुले पहिला उठाउनु भएको। आमालाई प्रभुले पहिला उठाउँदै गर्दाखेरि चाहिँ 21 दिनसम्म आमा सुत्नु भएनछ। 21 दिनसम्म नसुतेको, स्लिपिङ ट्याब्लेटले पनि भएन, निन्द्राको क्याप्सुलले पनि भएन, शैतान डाँट्दा पनि नहुने, तेल घसार्दा पनि नहुने, तेल लाउँदा पनि नहुने हो। के भयो भन्दै गर्दाखेरि चाहिँ नि एक दिन म त प्याज काट्दै थिएँ किचनमा, खानापिना पकाउँदै थिएँ, आमा चाहिँ हुइँ हुइँ भएको, 77 वर्ष पुगेको आमा चाहिँ मेरो ढोकामा उभिएर से से थरर काम्दै भन्नुभयो, मर्कोस प्रार्थना गर्दैन, म नसुतेको 21 दिन भयो, मर्छु होला, निन्द्रै लाग्दैन। एक रातको निन्द्राले कति पोल्छ होइन। मैले आमालाई भने, अपुइ कसरी आउनुभयो, बसिहाल्नु तपाईँ सोफामा। आमा बस्नुभयो। अनि आमालाई मैले यसरी आत्मिक सान्त्वना दिएँ, तपाईँको लागि उपवास बस्छौँ, तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँ ठिक हुन्छ ल। सान्त्वना दिँदै थिएँ कि प्रभुले भन्नुभयो, तेरो आमालाई हेर त, चुपो लागेर नबोल, अहिले बोल्ने समय होइन, हेर भन्नुभयो। आमालाई हेर्दै मात्रै थिएँ, के देखिस् भन्नुभयो, आमा चौरी परेको छ। दोस्रो नम्बरमा आमा हिँड्न नसक्ने थरथर काँप्दैछ। तेस्रो नम्बरमा आमा नसुतेको 21 दिन भयो। प्रभुले त मलाई यसो पो भन्नुभयो त, तँ पनि यस्तै थिइस् भन्छ मलाई। अनि मलाई लाग्यो, ए यो त प्रभु बोलेको होइन, म बुढै भएको छैन, कसरी यस्तो भएँ? होइन तँ यस्तै थिइस्। अनि म कसरी यस्तो भएँ प्रभु? हातमा छुरी बोकेको छु, प्याज बोकेको छु। प्रभु बोल्न थाल्नुभयो मसँग त, बोल्न थाल्नुभयो, तेरो आमा आज चौरी परेको छ, तैँले देख्दैछस्, तँ पनि यस्तै थिइस्, जब जन्म लिएर आइस् नि मासुले भरेको थिइनस्। छोरी जन्मिँदा थिइनँ म, छोरा जन्मिँदा चाहिँ थिएँ, थाहा छ। छोरा थेकेर रुएको देखेर तीन छक परेको छु म। बुढो मान्छे जस्तो काचक कुचुक भएर रुँदा ला मेरो छोरा त बुढो भएर जन्मेछ जस्तो लाग्यो। भरे त भर्खर जन्मेको नानी त्यस्तै हुँदो रहेछ होइन।
ए हो क्या हो? अनि प्रभुले मलाई भन्नुभएको, म पनि त्यस्तै थिएँ अरे होला, मेरो छोरा त्यस्तै थियो, म पनि त्यस्तै थिएँ होला। कता कता 50% चाहिँ मैले प्रभुलाई यस गरेँ। दोस्रो कुरा प्रभुले भन्नुभयो, तेरो आमा हिँड्न नसक्ने, थरथर काँप्ने आमा आज अगाडि आउँदै गर्दा तँ छक्कै परिस्, कसरी हिँडेर आयो भनेर। तँ त तेरो आमाभन्दा पनि कमजोर थिइस् भन्छ प्रभुले। कसरी भनेको त? तँलाई त उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो, बोकेर हिँड्नु पर्थ्यो, लुगा फेरिदिनु पर्थ्यो, थुप्रै कुरा भन्दा चाहिँ मलाई हो लाग्न थाल्यो। पक्का पनि प्रभु बोल्नु भएको कुरा हो। चौथो कुरा प्रभुले मलाई भन्नुभयो, तेरो आमा नसुतेको 21 दिन भयो, तर तँ त 1-1.5 महिनासम्म सुतेको छैनस्। तेरो आमाले तँलाई नि 1-1.5 महिनासम्म नसुत्दै गर्दा नि तेरो आमाले चाहिँ तँलाई रातभरि काखमा राख्थ्यो, तेरो पछाडिको भागहरू, ढाडको पछाडिको भागहरू चाहिँ मसाज गरिदिएको छ, मालिस गरेको छ। कम्ती गीत गाएको छैन, तँलाई गीत गाउँदै मालिस गरेको छ। तँ कति दिन बसिस् तेरो आमासँग भन्नुभयो प्रभुले। म बसेको भनेको 11 बजीसम्म राति, निन्द्राले झ्यापझ्याप फर्किहाल्थेँ, सान्त्वना दिएर, शैतान डाँटेर। अनि मैले भने प्रभु म त राति बसेको छुइनँ। अनि प्रभुले भन्नुभयो, अनि तैँले ठुलो कुरा नगर, तैँले पनि त्यसै गर्नु गएर भन्नुभयो। मिठो चिया बनाएँ, पिलाएँ, आमालाई बोकेर लगेर सुताएँ। कहिले रात पर्छ र त्यसो गरौँ भएको नि मलाई चाहिँ। भरे बेलुकी भयो, 8, 8:30मा आमाको कोठामा गयौँ हामी। आमा र बाबा टुलटुल हेर्दै बसिराखेको रहेछ। आमा कम्ती खुसी हुनु भएन, ए आइस, मलाई निन्द्राले छोड्यो, अब म फेरि पनि मर्छु होला। आमाले त्यो शब्द दोहोऱ्याउनु भयो। मैले चाहिँ सिधै गएर बाबालाई भने, म एकछिन खाटमा बस्छु नि आमा र पापाको बिचमा। अनि आमा र पापाको खाटमा बिचमा म गएँ। आमाले भन्नुभयो, ला यो तेल घसेर प्रार्थना गरिदिए, अलिक डाँटिदिए राम्रोसँगले, नत्र भए त म मर्छु, आज पनि सुतिनँ भनेर। अनि म डाँट्नै गएको थिएन त्यति बेला। आमाको मन राख्नको लागि तेल हातमा खनाएर मनमनमा प्रार्थना गरेँ, प्रभु तपाईँले जे भन्नुभयो त्यो चाहिँ गर्छु, शैतान डाँट्दैन। तर म सानो हुँदा आमाले मेरो ढाड मालिस गरे, आज म मालिस गर्छु। सानो हुँदा आमाले गीत सुनाए, आज म गीत गाउँछु। र आमासँग म रातभरि समय बिताउँछु। जस्तो आमाको लागि त्यो प्रार्थना गरेर मैले आमाको ढाडमा हात हालेँ नि प्रिय, मेरो हृदय बकान्यो, मेरो हृदय यति डरलाग्दो टुक्रियो। किन भन्नुहुन्छ भन्दा नि, मेरो हातै सरेन नि त आमाको पछाडिको भागमा, ढाडबाट मेरो हातै सरेन। किन भन्नुहुन्छ भन्दा त आमाको ढाडमा चाहिँ मैले एउटै पनि मासु भेटिनँ त्यो साँझ, एउटै पनि मासु थिएन। हड्डीको भाग भेटेँ, करङको भागहरू भेटेँ, छालाको थुप्रोहरू भेटेँ। यति डरलाग्दो मेरो हातै सरेन, आङ जिरिङ जिरिङ भयो। मैले प्रभुलाई सोधेँ, प्रभु मेरो आमाको ढाडमा एउटै पनि मासु छैन रहेछ, हड्डी रहेछ बरु, छालाको थुप्रो रहेछ। आमा तपाईँको ढाडमा मासु छैन, हड्डी र छालाको थुप्रो छ। मैले प्रभुलाई भने, प्रभु तपाईँले मलाई किन पहिल्यै भन्नु भएन? पहिल्यै भन्नुभएको भएमा आमाको ढाडमा मासु भर्ने थिएँ, आमाको ढाडलाई म मसाज गर्ने थिएँ। प्रभुले त्यति बेला भन्नुभयो, मैले तँलाई दिएको एउटा अवसर हो, मैले तँलाई दिएको एउटा अवसर हो। म यति डरलाग्दो आमाको ढाडलाई समातेर रुँदा रुँदै प्रभु मसँग बोल्नुभयो, यो ढाडले चाहिँ तँलाई बोकेको छ, यो आङमा तँ झुन्डेर हिँडेको छस्, धेरै वर्ष तँलाई बोकेको छ, धेरै वर्ष यो आङमा चाहिँ तँ चाहिँ झुन्डेर हिँडेको छस्। म बकानिन थालेँ प्रिय, म रुन थालेँ, म असहनीय भयो। अनि मैले आमालाई भने, प्रभुले भन्दै हुनुहुन्छ यो ढाडले मलाई बोक्नु भएको ढाड। आमा आज मैले कति वर्षहरूपछि यो ढाडलाई मैले छुँदैछु, मलाई थाहा छैन। कति वर्षपछि मैले यो ढाडलाई मसाज गर्ने मैले निर्णय गरेँ, मलाई थाहा छैन। तर प्रभुले भन्दैछ यो ढाडले मलाई बोक्नु भएको अरे, यो ढाडले चाहिँ मलाई चाहिँ, यो ढाडमा चाहिँ म झुन्डेर हिँडेको थिएँ अरे, तर म धेरै ढिलो भएको छु। प्रभुले मलाई भन्दै हुनुहुन्छ तर पनि म ढिलो भएको छु। यति डरलाग्दो बसेर चाहिँ नि म रुन थालेँ। म सँगसँगै आमा रुन थाल्नुभयो, बुवा रुन थाल्नुभयो, हामी परिवार बसेर रुन थाल्यौँ, रुन थाल्यौँ। अनि यति गाह्रो हुँदा बाबाले भन्नुभयो, ए जा सुतौँ ल, गएर सुत, बिमारी साह्रो हुन्छ, हामीले यसो गर्नु हुँदैन, जा प्रभुलाई धन्यवाद दिएर सुतौँ। अनि म चाहिँ गाउनु गएको, आमासँग रातभरि बस्नु गएको, बाबाले बस्न दिनु भएन। तर मैले भने म आमालाई कथा चाहिँ भन्छु, गाउनु सक्दिनँ, कथा भन्छु ल। आमालाई कथा भने एउटा, दुईवटा, तिनवटा सुरु गर्दा गर्दै आमाले तिनवटाको बिचमा पुग्दा पुग्दै आमा निदाउनु भयो। सुताइराख्यौँ प्रार्थना गरेर। भोलि बिहान भयो, 6, 7, 8 बजे आमा उठ्नु भएन, 10 बजीतिर आमा उठ्नुभयो। फेरि पनि मेरो किचनमा आएर भन्नुभयो, ए मर्कुस मेरो अनुहार हेर त, म कति मजाले सुतेँ, यो हप्ताको सबैभन्दा लामो निन्द्रा मेरो, अब त म बाँच्छु होला नि भन्नुभयो। त्यति बेला प्रभुले मलाई 14 डेज भन्नुभयो, 14 डेज, 14 दिन मात्रै छ भन्नुभयो। मलाई धेरै डर लाग्यो। अनि अनि आमासँग बस्यौँ, समय बितायौँ, गीत गायौँ, मसाज गऱ्यौँ, कथा सुनाएँ, गीत गाएँ, आराधना गरेँ। टक्कै प्रभु बोल्नु भएको नि, सुरुको दिनदेखि गर्दा चाहिँ 14-15 दिनमा चाहिँ प्रभुले आमालाई टक्कै उठाउनु भयो। आमाको ठुलो फ्युनरल सर्भिस भयो। त्यो दिन मेरो साथी पास्टर प्रमोद पनि आउनु भएको थियो, उहाँले पनि केही शब्दहरू राख्नु भएको थियो। चर्चमा, मेरो घरमा चर्च पनि छ, जेठा दाजुले त्यहाँ गर्नुहुन्छ। अनि चर्चमा आमाको फ्युनरल भयो। त्यसपछि आमालाई लिएर तल जमिनमा राख्यो। अनि आमालाई कबरस्थानमा माटोभित्र राखेको थियो। अनि पास्टर बाउले भन्नुभयो, परिवारको मान्छेले आएर पहिला माटो दिनु, मट्टी दिनु। सबैको हातमा माटो बोकेको थियौँ हामीले। अनि रुँदै थियौँ हामी सबै परिवार। अनि म पनि हातमा माटो बोकेर गएँ। अनि मैले प्रभुलाई एउटा प्रार्थना गरेँ, प्रभुलाई मैले अनुरोध गरेँ, प्रभु मैले आमालाई माटो दिनुभन्दा अगाडि, अन्तिम माटो दिनुभन्दा अगाडि मलाई निको पार्नुहोस्, किनभने आमाको मृत्युले मलाई साह्रो ठुलो चोट लाग्यो। मैले प्रभुलाई रुँदै भने, मलाई निको पार्नुहोस्। प्रभु मसँग बोल्नुभयो, हातमा माटो बोकिराखेको छु, परमेश्वरको उपस्थितिको अनुभव मैले गर्दैछु। प्रभुको आवाजलाई मैले सुनेँ। प्रभु बोल्नुभयो, मैले तँलाई कसरी चोट दिएँ? मैले प्रभुलाई भने, प्रभु मैले आमाको ढाड मालिस गरे पनि आमा मर्ने नै थिएछ, आमालाई मैले गीत सुनाए पनि आमा मर्ने नै थिएछ, तर आमा त मरेर गयो, तर आमाको हड्डीको स्पर्श चाहिँ मैले अनुभव गर्दैछु नि त, आमाको त्यो करङको भागहरू, छालाको थुप्रोहरू मैले अनुभव गर्दैछु नि त, तपाईँले मलाई हिल गर्नुहोस्। प्रभु मसँग बोल्नुभयो, मैले त तँलाई सेवाकै पो दिएको हो त। अनि मैले भने, कसरी सेवाकै हुन्छ, म घायल भएँ। अनि प्रभु बोल्न थाल्नुभयो, हेर मसँगै माटो दिन उभिएको मान्छेले माटो दिएर फर्केर गइसक्यो। म रुँदैछु, प्रभुको आवाज त सुन्दैछु। प्रभुले भन्नुभयो, हेर आज यस्तो वृद्ध आमाहरूले परिवारमा लात खाँदैछ छोराछोरीको, यता वृद्ध आमा बाउहरू आज भोक भोकै छ, यस्ता वृद्ध आमा बाउहरू कति रुएको छ, कति उनीहरूको हृदयको चित्कारलाई नै आज मान्छेले सुनेको छैन। छोराछोरीहरू बाहिर मस्त गरिराखेको छ, सेवाकाई भन्छ, आराधना भन्छ, ओ क्रिस्चियन जिन्दगी भन्छ, तर घरमा रुँदै गरेको अवस्था चाहिँ कसैलाई पनि थाहा छैन। यस कारणले गर्दा तैँले भनिदे, भनिदे भन्नुभयो प्रभुले। जसरी मलाई माया र प्रेम गर्छन् त्यसरी नै आफ्नो घरको आमा बुवालाई माया गरोस् भन्दै तैँले भन्दे। त्यो भोको आमालाई, त्यो नाङ्गै आमालाई, औ त्यो वृद्ध आमा बुवालाई अँगालोको जरुरत छ, तैँले भन्दे। प्रभु बोल्दा बोल्दा म त कति बेला निको भइसकेको छु, मलाई पनि थाहा भएन। आजको दिनसम्म पनि म निको भएको छु प्रिय। त्यस कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ नि, आराधना गर्ने व्यक्तिहरूको जिन्दगीको दुईवटा पक्षलाई छुँदैछु। धन्यवादी त हामी हुनुपर्छ परमेश्वरसँग, आमा बुवासँग, यदि अगुवाहरूसँग, यदि हाम्रो जिन्दगीको त्यो धन्यवादको पक्षबाट छिरिगएका छैनौँ, हामी बाहिर मात्रै छौँ भनेदेखि चाहिँ त्यही हाम्रो लागि नि एउटा रोकावट हुनसक्छ, बाधा हुनसक्छ, बन्धन हुनसक्छ। हाम्रो जिन्दगीको बाधाहरूलाई चाहिँ नि हामी यहाँबाट गएर आज पवित्र आत्माले तपाईँलाई बताउँदै हुनुहुन्छ, मलाई थाहा छ, गएर त्यो बन्धनहरूलाई हामीले तोडफोड गरिने प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। क्षमा नदिनु, त्यो पनि एउटा प्रशंसा आराधनाको लागि बन्धन हो, बाधा हो। क्षमा कोही कोही बेला हामीले नि प्रभु तपाईँलाई प्रेम गर्छौँ, यीशुको प्रार्थना गर्छौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। क्षमाको प्रार्थना पनि गर्छौँ, गीत पनि गाउँछौँ, तर नि हामीले रियल रूपमा क्षमा दिन सकेका हुँदैन रहेछौँ। मैले हिजो अस्ति मात्रै काठमाडौँमा एउटा वचन बोलिराखेर आएँ, मत्ती 18:18 र 19 पद बोलिराखेँ। त्यहाँनिर चाहिँ नि भनेको छ, मैले तिमीलाई अधिकार दिएको छु, तिमीहरूले चाहिँ शैतानलाई बाँध्न सक्छौ, तिमीले पृथ्वीमा बाँध्यो भने स्वर्गमा पनि बाँधिन्छ, होइन? त्यो बाँध्ने अधिकार पाएको होइन हामीले? तपाईँलाई कस्तो लाग्छ हौ? तपाईँ मसँग हुनुहुन्छ कि नानीसँग हुनुहुन्छ थाहा भएन, अन्तिममा छौँ। फेरि यही कुरो चाहिँ तपाईँलाई सुन्नु दिँदैन पनि थाहा छ, किनभने हामी एउटा बाधाको कुरा गरिराखेका छौँ। हेर्नुहोस् है, शैतानलाई बाँध्ने र खोज्ने अधिकार पाइसकेपछि प्रभुले हामीले दिनुभएको हो नि त त्यो अधिकार, होइन र? अनि भन्छ पनि, ए तँलाई म बाँध्छु शैतान। अनि मलाई त कोही कोही बेला यस्तो लाग्छ, शैतान हाँस्छ होला हाम्रो त्यो प्रार्थना सुनेर जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ हामी आफै कोही कोही बेला त्योभन्दा डरलाग्दो टन्टनी बाँधिएको हुन्छौँ नि त। अब अरूलाई क्षमाइदिएको छैन भने चाहिँ हामी चाहिँ नि बाँधिँदै गरेको हुन्छौँ है प्रिय। आराधना गर्ने मान्छे चाहिँ स्वतन्त्र भएर प्रभुलाई आराधना गर्नुपर्ने हुन्छ, बाँधिएको अवस्थामा होइन। अनि शैतानले चाहिँ हामीलाई धेरैचोटि चाहिँ बाँधेर नि आराधना गर्नु दिँदैन, बन्धनमा राख्छ हामीलाई। अनि त्यो बाँध्ने हतियार चाहिँ अक्षमा पनि हो, क्षमा नदिनु पनि हो। यदि आज तपाईँ र मैले नि कुनै व्यक्तिलाई क्षमै नदिकन आराधना गर्दैछौँ, क्षमै नदिकन हामीले प्रभुको सेवा गर्दैछौँ भने नि, आज म तपाईँलाई यो सल्लाह दिन चाहन्छु, त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो बाधा हो, हिन्ड्रेन्स हो। हामीले क्षमा दिनुपर्ने हुन्छ। अनि जब हामी आफै स्वतन्त्र भएको व्यक्तिहरूले चाहिँ शैतानलाई बाँध्छौँ नि, त्यति बेला चाहिँ त्यो बाँधिन्छ।
अनि हामी आफै बाँधेका छौँ, हामी आफै क्षमा दिन सकेका छैनौँ भने नि हाम्रो लागि एउटा चुनौती हो। 18 पदमा त बाँड्ने भनेको छ, 19 पदमा चाहिँ तिमीहरू 2 या 3 जना एउटै मनको भएर चाहिँ जब तिमीले कुनै पनि कुराको लागि माग्छौ नि, प्रार्थना गर्छौ नि, त्यो चाहिँ म सुन्छु भनेको छ 19 पदमा, मत्ती 18 को 19 पदमा। अनि हाम्रो जिन्दगीको अधिकार पनि क्षमासँग जोडिएको रहेछ, हाम्रो जिन्दगीको प्रार्थना पनि क्षमासँग जोडेको रहेछ। हेर्नुहोस् है, हामीले प्रार्थना त भयङ्कर गर्छौँ, घन्टौँ प्रार्थना त गर्छौँ, तर क्षमा दिएका छैन भने नि त्यो पनि हाम्रो लागि बाधा हो। कति मिठो र कति लामो प्रार्थना गऱ्यौँसँग होइन है, तपाईँ र म आफै बाँधिएको कारणले गर्दा, क्षमा नदिएको कारणले गर्दा बाँधिएका हुन्छौँ। अनि त्यो बाँधिएको प्रार्थना चाहिँ डाउट हुन्छ। त्यहाँदेखि उता त आफै बुझ्नुहोस्, किन तपाईँ ज्ञानी मान्छेहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ म सुन्छु जब तिमीहरू सहमत भएर, तिमीहरू दुईजना एउटै मतको भएर भनेको छ है, भनेपछि चाहिँ मिल्नु भनेको रहेछ खासमा चाहिँ। क्षमा दियादी गर्नु अनि प्रार्थना गर्नु ल भनेको रहेछ खासमा चाहिँ। क्षमा दियादी गर्नु अनि आराधना गर्नु ल भनेको रहेछ हामीलाई। क्षमा दियादी गर्नु अनि शैतान डाँट्नु ल भनेको रहेछ खासमा, बुझ्ने भाषामा भनेदेखिलाई चाहिँ। हेर्नुहोस् है, प्रशंसा आराधनाको बाधाहरू कम्ती छैन। पाप, मार्टिन लुथरले यसो भनेको छ, पाप गर्छौ भने साहसित गर्नु, किनभने पाप गर्नु मजा आउँछ, तर पापको परिणाम चाहिँ साह्रै तितो हुन्छ। त्यो परिणामलाई चाहिँ भोग्नु सक्ने आँट गरेर मात्रै पाप गर ल भनेको छ है मार्टिन लुथरले पनि। अब यीशुले त के के भनेको छ, पाप भनेको के हो नभने पनि हुन्छ। अहिले बाइबलको झटारो आउँछ फेरि मलाई, यो पाप भन्ने कुरा उहिलेदेखि सुन्दै आएको, त्यो पनि हामीलाई सोध्ने कुरा हो, हामीलाई कण्ठस्थै याद छ नभन्नु होला। पाप पनि हाम्रो लागि के हो, हामी कोही कोही बेला आराधना पनि गर्दै गरेका हुन्छौँ, पाप पनि गर्दै गरेका हुन्छौँ। हाम्रो जिन्दगी यो भित्र डरलाग्दो कुराहरू छ, धेरै कुराहरू छ, त्यतातिर हामी नजाउँ। म छिटो छिटो गरिकन अन्तिममा अन्त गर्न लागेँ, अन्तमा छु, अन्तमा चाहिँ होइन, लास्ट चाहिँ भन्दिनँ, लास्ट लास्टमा छौँ। त्यसपछि हामी प्रार्थना गर्छौँ है। तर म प्रार्थना गर्ने पोइन्ट चाहिँ तपाईँलाई बताउँदैछु ल। कोही कोही बेला नि संसारिकता कसो अरे, कोही कोही बेला चर्च त जाँदैछौँ नि, यो संसारिकता पनि हाम्रो लागि चाहिँ ऊ रहेछ, बाधा रहेछ, आराधकहरूको बाधा रहेछ। आमा अभिलाषा के साह्रो, संसारको मान्छेले गरेको जस्तै गरेन भने त निन्द्रै लाग्दैन, बरु प्रार्थना नगरी सुत्दा निन्द्रा लाग्दैन भन्दा सुहाउँछ नि क्रिस्चियनलाई त होइन। तर त्यो फलानाले जस्तो नगरी चाहिँ मलाई पनि हुँदै हुँदैन, म 10 नङ्ग्र खियाएर भए पनि गर्छै गर्छु। आम्माम कोही बेला जस्तो हुन्छ, कुनै के आफूलाई इच्छा लागेको कुरा, कुनै के के संसारको रङ्गमञ्चहरू, संसारको रमाइलो गर्ने, इन्जोय गर्ने कुराहरू, आम्मा त्यो नगरिकन कुनै के के बाहिरको देखाउटी कुराहरू, संसारको आँखाको अभिलाषाको कुराहरू, रङ्गमञ्चको कुराहरू, सबै सांसारिक कुराहरू नि, यो सबै कुरो चाहिँ हाम्रो मण्डली आराधकहरूको लागि चाहिँ बाधा रहेछ। अघि हाम्रो आराधकले साह्रो मिठो कुरा भन्नुभयो, हाम्रो भाइको लागि ताली बजाइदिनुहोस् न। उहाँले एउटा मिठो शब्दलाई त्यो इतिहासको खण्डलाई उहाँले कोट गर्दै हुनुहुन्थ्यो, साह्रो मिठो कुरा। एक दिन दाउदले चाहिँ परमेश्वरको सन्दुक चाहिँ दाउद नगरमा ल्याउँदै थियो, बिचरा नाच्छु भनेर पनि सोचेको थिएन होइन, नाची पठायो। त्यो नाचेको घटना अघि हामीले मजाले सुन्यौँ, तर त्यो घटना सँगसँगै अर्को मलाई के जोडिएको मजा लाग्छ भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको त्यो सन्दुकलाई चाहिँ दाउद नगरमा लिनभन्दा अगाडि चाहिँ नि एक दिन यसो गरेको छ, फेरि गोरु गाडी बनाउनु लगाएको छ। त्यो सन्दुक चाहिँ बोक्ने पुजारीहरू थियो, खासमा चाहिँ फाल्टै मान्छे थियो, अभिषेक गरेको व्यक्तिले बोक्नु पर्थ्यो। राजाले चाहिँ एउटा आइडिया सिकेर आएछ कहाँबाट, एउटा गोरु गाडी बना भन्छ राजालाई, सोध्छ किन हो भनेको, चुप लागेर बना न। अब राजाले भनेको बनाउनु पऱ्यो नि त, किन भन्दाखेरि चाहिँ अब यो गोरु गाडीमा चाहिँ परमेश्वरको सन्दुकलाई चाहिँ बोक्नु हालेर लानुपर्छ, यो पुजारीहरूले लेबीहरूले बोक्दैन अब यो भन्दाखेरि चाहिँ सम्झाएको पो थिएँ, होइन यसो नगरौँ, यो पुजारीहरूले नै बोक्छ, गोरु गाडीमा त होसौँ नलैजाउँ, बाटो नहुँ गोरु गाडीमै लैजा। आम गोरु गाडीमा नयाँ आइडिया लिएछ फेरि कहाँबाट, गोरु गाडीले तानेर परमेश्वरको सन्दुक लाँदै थियो, एउटा खलामा पुगेर गोरुले ठेस खायो। अघि हाम्रो भाइले भन्दै थियो नि होइन, एउटा उज्जा भन्ने व्यक्तिले चाहिँ सन्दुक नलडोस् भनेर थाम्नु गएको, ऊ पनि ठहरै मऱ्यो। अनि अन्तमा चाहिँ उसको होस आयो, ला मैले गर्नु हुन्थेन। अनि सोधपुछ गर्दा त कहाँबाट चाहिँ यस्तो दामी आइडिया सिक्नुभयो भनेको त पलिस्तीहरूको पो सिकेको रहेछ। पलिस्तीहरू भनेको चाहिँ अइसाई हो नि त, खासमा चाहिँ मूर्ति पूजकहरू हो। पलिस्तीहरूले चाहिँ के गर्थ्यो भन्दा उनीहरूको देवी देवताहरू चाहिँ नि गोरु गाडीमा हालेर, देवता चाहिँ गोरु गाडीमा लान्थ्यो, उसले पनि प्रभुको परमेश्वरको त्यो उपस्थितिको कुरालाई चाहिँ त्यसमै परिणत गरेर कहीँ नभएको नयाँ सिकेर संसारको कुरो सिकेर गर्दै गर्दै एउटा मान्छे मारी पठायो।
होइन? संसारिकता, कोही कोही बेला संसारको एक्टिङ हामीले कोही कोही बेला गर्दै गर्दा नि हामीले हाम्रो जिन्दगीमा धेरै कुराहरू मारी पठाएको हुँदो रहेछौँ। यस कारणले गर्दा चर्चभित्र चाहिँ संसार पस्नु हुँदैन, आराधकभित्र नि संसार पस्नु हुँदैन। संसारिकता पनि हाम्रो लागि एउटा बाधा हो। अब एउटा अझै दामी भन्नु पर्यो, त्यो चाहिँ बाइबलमा पनि पाउनुहुन्न, यो चाहिँ मेरै हो, मैले मेरो नोट्स बनाउँदा आफै बनाएको छु। त्यो चाहिँ कुन हो भन्दा कुनै कुरा यो कहीँ पनि पाउनुहुन्न, शैतानिक दमन भनेर लेखेको छु मैले। शैतानिक दबाब पनि एउटा आराधकहरूको लागि बाधा हो। मेरो पछि पछि भनिदिनुहोस् न, दुष्टको दबाब पनि आराधकहरूको लागि बाधा हो। यो के भन्नुहुन्छ, कहाँ पाउँछ यो शैतानिक दबाब भन्ने कुरो चाहिँ बाइबलमा नखोज्नु होला। अनि शैतानिक दबाब चाहिँ कस्तो हुन्छ भन्दै गर्दा नि, उफ्री आराधना पनि गर मजाले, उफ्री मिठो मिठो कुरा गर, उपवास पनि बस, फास्टिङ पनि बस। कोही कोही बेला शैतानिक दबाब चाहिँ म वचन हुँदै गर्दा देख्छु कि एउटा मच्छर उडेर आयो भने, मच्छर त शैतान त होइन खासमा, तर मच्छर उडेर आउँछ, वचन नसुनेर नि मच्छरतिर पो लाग्छ त, कहाँ बस्छ कहाँ बस्छ, अपुइ सेतो खालको पो रहेछ कि कालो खालको पो रहेछ, आमाम के कति साह्रो ठुलो, बच्चाले वचन सुन्दै गर्नेको त्यहाँ बसिदिन्छ कि आमाम त्यो अर्कोलाई दबाब भएको नि मारिदिनु पाएँ भने कति खुन खाइसक्यो होला, शैतानिक दबाब नि। त्यहाँबाट एक नदी हुन्छ र अघि दिइहाल्छ, ढ्याप्पै दिएपछि वचन सुन्नेलाई कस्तो चाहिँ हुन्छ, हेर्नु पऱ्यो नि त के भयो भनेको त ऊ मच्छरले, फेरि मच्छर चङ्खै हुन्छ नि त, टोक्दै थियो गयो खोइ भने त ऊ यहाँ त्यहाँबाट दुईजना त भए पुै हो रहेछ, उसले पनि वचन सुन्नु छोड्यो। शैतानिक दबाब नि। वचन सुन्दा चाहिँ हामीलाई केही उडेर आइदिएम हुने थियो, शैतानिक दबाब जस्तो लाग्छ, यो चाहिँ हाम्रो बाधाहरू हो जस्तो लाग्छ। 3 घन्टाको पिक्चर हेर्दा त छवटाले टोक्दा पनि केही हुँदैन त, ए खुन पच्चै भइसक्यो, आँखा एक सेकेन्ड पनि घट्दैन, आँखा त्यहीँको त्यहीँ हुन्छ, मच्छरले टोक्यो कि साँपले दिइसक्यो थाहा हुँदैन, होइन? शैतानिक दबाबको कुरा अलिकति गरेको नि। कोही कोही बेला फेरि घडी नलाउनेलाई चलाउँदो रहेछ, बोल्दैछ बोल्दैछ, 12:30 सक्नुपर्छ त मलाई थाहा छ नि अहिले, अब अहिले भएको छ भने तपाईँले यसो विचार गर्दै गर्नु होला, कति बजिसक्यो नि, के भइसक्यो, फेरि छेउको घडी लाउनेले चाहिँ सुन्दै गरेको हुन्छ हो, उसलाई कोट्याउँ कोट्याउँ लाग्छ, त्यहाँबाट एकछिनबाट त साह्रै हुँदैन, कोट्याइहाल्छ, कति बज्यो, त्यो उसले त्यही दिन नचल्ने घडी लगाएको हुँदो रहेछ फेरि, आम्माम त्यहाँबाट फेरि उसलाई भुटभुट, ला साँच्चै कति बज्यो, फेरि घडी पछाडि झुन्डाइदिएको हुन्छ होइन। आम्मा कोही कोही बेला अनेक हुन्छ त शैतानिक दबाब, घडी पनि होइन मान्छे पनि होइन, तर एक प्रकारको शैतानिक दबाब सुरु हुन्छ नि। प्रशंसा आराधना गर्ने व्यक्तिहरूको लागि यही हो एउटा बाधा। कोही बेला चाहिँ यहाँ बस्ने र ऊ पर बस्ने हेराहेर गऱ्यो, वचन हुँदै गर्दा मिचिक्कै हाँस्यो, ऊ पनि हाँस्यो, आमा मुख छोपी छोपी पो हाँस्छ त त्यहाँबाट, हेऱ्यो फेरि हाँस्यो, खास भरे सोध्नुहोस् त किन हाँसेको, उसलाई हेरे कि कम्ती हाँस उठेको होइन, अरू बेला त जोक्स भन्दा पनि हाँस्दैन त फेरि। अनि वचन बोल्नेलाई नहेरेर किन एक आपसमा हेराहेर गर्नु भन्नु मनपर्छ त्यति बेला। शैतानिक दबाब जस्तो लाग्यो तपाईँलाई? हजुर हुन्छ है, कोही कोही बेला त्यस्तो हुन्छ नि। एक ठाउँ त जान्छ, म र मेरो साथी थियौँ, 11:30तिर साथीले फर्स्ट सेसन बोल्दै थियो, बडा बाउ चाहिँ फेरि जहिले पनि 12 बजी आउने बानी रहेछ चर्चमा, चर्चको ढोकामा आएर सबैलाई जय मसीह भनिदियो। वचन हुँदै गर्दा अब जय मसीह गर्नु नराम्रो कुरा होइन, राम्रो। सबै फेरि मण्डली चाहिँ जय मसीह थाप्नु सिपालु रहेछ, वचन छोडी छोडी अङ्कल जय मसीह, बाबा जय मसीह, वचन बोल्ने त एक्लै भयो नि, वचन बोल्ने एक्लै भयो, फेरि बसिहाल्नु नि बाबा जय मसीह थापेर। कति बेला आयो आम, हिजो कहाँ गएको थियो, म चाहिँ झन् न हाँस उठिसक्यो, भरे यी त वक्ताले पनि बिर्सेछ, सर म कहाँ पो पुगेको थिएँ भन्छ मलाई पो। अनि मैले भने खोज न, अब म पनि जयमसी थाप्दै थिएँ भन्ने। यो जयमसी गर्नु नि नराम्रो होइन है, तर शैतानिक दबाब हुन्छ कोही कोही बेला। हाई आउँछ, गर्नुपर्छ हाई। आम्मा, त्यो सेवाकाई हुँदै गर्दा किलकिले देख्ने गरी चाहिँ हाँ गरेर चाहिँ किन हाई गरिबस्नु होइन? त्यस्तो हुन्छ त कोही कोही बेला। कोही कोही बेला तपाईँलाई आर्ट्स गर्नु मनपर्छ वचन हुँदै गर्दा, तपाईँको नाम पीबाट उठ्छ भने पी, वचन नसुनेर नि अब पी। शैतानले भन्छ के दामी बनाइछौ, अब रेड पेन पनि भए त साइड साइडमा रेड हान्दैन, त्यहाँबाट रेड पेन नखोजी भयो त, खोजे हे त्यहाँबाट। वचन सुन्नेलाई पनि कोट्टाएको छ, रेड छैन, अब के होस् उसकोमा, अर्कोलाई खोजेर दिउँ उसलाई पनि दया जाग्छ, फेरि अर्कोको दया पनि हुन्छ नि त। आऊ छैन आमा सबै रेड पेन खोजाइले बिजोग भइसक्यो, वचन बोल्ने बिचरा घोक्रो सुकिसक्यो। त्यस्तो पनि हुन्छ त कोही कोही बेला आर्ट्स गर्नु मनपर्छ, कोही कोही बेला 5 रुपियाँ गोटाको हुन्छ हौ, ट्याक ट्याक पानीको बोतल टाक टाक टुक टुक। अनि एक समय साह्रो रिस उठेर म म्युजिक बिना पनि बोल्न सक्छु, बन्द गरिदेऊ ल भन्दै। कोही कोही बेला चाहिँ बाधा, यो चाहिँ शैतानिक के हो, दबाब हो हाम्रो जीवनमा। पहिला सेवाका सुरु गर्थेँ, एउटा आमा चाहिँ यता बसेको, बाबा चाहिँ पछाडि बसेको, त्यो कुदी हिँड्ने नानीलाई एउटा जुत्ता लगाइदिएछ, त्यो पेक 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 बस्ने जुत्ता हुन्छ नि, झापाक झिपिक झापाक झिपिक त्यो बल्छ नि। वचन गर्नु उभिएको त्यति नै बेला त्यो जुत्ता लाएर चाहिँ किन छोडिदिनु। नानी चाहिँ बाबा भएकोमा कुदेर जान्छ, पेक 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 पेक, धन्न उसले हातमा बोकेर आएछ। यो त your thoughts my action भनेको जस्तो भयो त, तिमी भन्दै जानु म एक्टिङ गरेर देखाउँछु भने। फेरि यतै आउनुहोस् है, फेरि वचन पनि फेरि आमा भएकोमा आएर बस्छ, डिस्टर्ब गरे कि। फेरि कसै त यस्तो हुन्छ नि त, त्यो पेक पेके जुत्ता हेरेको अरे, आमा हेर्छ हेर्छ पो, फेरि यता आउँछ, फेरि हेर्छ, वचन बोल्नेलाई त हेर्दै हेर्दैन त। फेरि कसै त यति साह्रो लठुवा हुँदो रहेछ, त्यो झापाक झिपिक भएको हेरेको हेरेकै। मलाई चाहिँ साह्रै रिस उठ्यो कि त्यो दिन। मेरो पालो उसको बाउलाई सम्झाइदिएँ, होइन यस्तो चाहिँ किन लगाइदिनु भएको दाजु, डिस्टर्ब भएको अनुभव भएन, साह्रो त्यो पेक पेके जुत्ता झापाक झिपिकले डिस्टर्ब भयो। मलाई पनि त्यस्तै लाग्यो पास्टर बाउ, यो उसको आमाले पो छोडिदिएर म भरे भन्छु भने त्यही बेला बिर्सिहालेछ। भन्नुपर्ने मान्छेलाई भनिनछु, आमा साइलाई बाउ साइलाई भन्दा उसले त त्यहीँ बिर्सेछ, एकछिन उफ्री त हिँड्दै थियो। अर्को हप्ता त झन् दुई जोडी भएर आयो। त्यो छेउमा बस्ने अर्को दिदीले त एड्रेस लगेर गएछ, फेरि कहाँ पाउँछ कति पर्छ प्राइस। ए अर्को हप्ता त दुई जोडी पाउँछ वचन हुँदा। त्यो नानी त झन् कस्तो रहेछ, एक दुई पाइला सार्ने कस्तो पो हुन्छ, एउटा चाहिँ कुद्छ पेक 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 पेक, अर्को चाहिँ पेक पेक गर्छ, अर्को पेक पेक गर्छ, अर्को चाहिँ पेक पेक गरिबस्छ। ए दुईटा जुत्ताले झापाक झिकी पेक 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 पेक। मेरो पालो 10 मिनट पनि बोलेको छैन बाइबल बन्द गरेर। तपाईँले वचन सुन्ने कि पेक पेके झापाक झिपेक हेरिबस्ने, सबै करायो हे बन्द गर यो। अनि म अनेक आत्मिकी भएर वचन बोल्नु कोसिस गर्छु, सके पो, मेरो पनि आँखामा झापाक झिपिक, माइन्डमा पेक पेके जुत्ता बसेपछि प्रार्थना गरेर त्यतिकै छुट्यो। शैतानिक दबाब हो, जुत्ता पनि शैतान होइन, मान्छे पनि होइन, दबाब हो होइन। त्यो नेल पलिस भरे सोद्धा पनि हुन्छ त, छेउमा बस्नलाई आमा दामी देख्यो, कहाँ किनेको, कतिमा किनेको, भरे मलाई पनि लैजाऊ ल। आमेन गरेपछि त्यो धनुबाट छोडेको काँडभन्दा स्पिड घर पुग्छ होइन। शैतानिक दबाब थुप्रै हुँदो रहेछ। अनि अन्तिम कुरामा तपाईँलाई भन्छु, मैले मेरो जीवनमा अनुभव गरेको दबाब चाहिँ के रहेछ भन्दै गर्दा नि श्राप रहेछ। बाइबलले के भन्छ? श्राप चाहिँ नि तपाईँको जीवनमा नि एउटै कुरा घरिघरि घरिघरि देखा पर्दैछ भने चाहिँ यसरी बुझ्नुपर्छ कि ए यो चाहिँ श्रापको लक्षणहरू पो हो क्या हो। हुन त यीशुलाई पाएको दिनदेखि श्रापहरूबाट हामी मुक्त भयौँ। यीशुले हाम्रो श्रापको लागि सबै कुरा चाहिँ सिद्धाइदिनु भएको छ। उदाहरणको लागि अब हामी काँकरीभिट्टा जाँदा यहाँको एउटा बसको टिकट काटेँ, बसको टिकट पनि मेरो हातमा छ, पैसा पनि तिरेको छु। म सट्टै बसमा गएँ, मेरो टिकटको नम्बर पनि हेरेँ, तर त्यहाँ चाहिँ एउटा मान्छे बसेको छ, तर म चाहिँ यसरी उभिरहन्छु अरे। उदाहरणको लागि नि, यो त मैले तिरेको टिकट हो, मै बस्नै पर्छ, म बस्नै बस्छु, किनभने पैसा पनि तिरेको छु, यो सिट मेरै हो, यो एकछिन बसेर के गर्नु, सोची मात्रै बस्यौँ भने नि त्यो मान्छे चाहिँ काँकरीभिट्टा पुग्छ, उठ्दिँदैन नि, हामीलाई उठाएर सोचाएर पुऱ्याउँछ होइन त। काटेको छु टिकट पनि, पैसा पनि तिरेको छु, त्यो सिट मेरै हो, कसै बसेको छ भने चाहिँ नि त्यसलाई चाहिँ हामीले उठाउनु चाहिँ पर्छ, यो सिट त मेरो पो हो, मैले पैसा तिरेको छु भन्नुपर्छ कि हात जोडेर ए सरी सरी भनेर उठेर जान्छ। परमेश्वरले पनि हाम्रो लागि सबै कुरा गरेर सिद्धाइदिनु भएको छ यीशु ख्रीष्टले कि, तर कोही कोही बेला अर्कोको अलिक धलिमली भएको छ अनि हामी चाहिँ प्रभुले गरिदिएको छ भन्दै सबै भइसक्यो भन्दै बस्ने एक्टिङले चाहिँ कोही कोही बेला हामी धुलो पिठो भइसक्यौँ। आराधना गर्दैछौँ, चर्च जाँदैछौँ, तर खोइ बेहोरा त्यस्तोको त्यस्तै छ होइन, कुनै के त्यस्तै छ, पीड त्यस्तै, कष्ट व्यथा समस्या चुनौती हामीले देख्दैछौँ भने यसरी बुझ्नुपर्छ, त्यही कुरा चाहिँ तपाईँको जिन्दगीमा घरिघरि घरिघरि भइबस्छ भने मैले यसरी अनुभव गरेको छु। तीन प्रकारले हाम्रो जिन्दगीमा श्राप पसेको हुँदो रहेछ। अब आराधनाको कुरा गर्दा गर्दै मैले श्रापको कुरा गरेर अन्त गर्नुपर्छ। तपाईँलाई यस्तो लागेन, एक्टिङ हेर न के साह्रो घडी हेरेको जस्तो लाग्दै होला नि, म बेला बेला हेर्दैछु कि त्यो चाहिँ छिटो सकौँ भनेर। मलाई के लाग्छ भन्दा गर्दा नि, श्राप चाहिँ एउटा शरीरको क्षेत्रबाट, धेरैचोटि शरीरको क्षेत्रबाट पनि हाम्रो जीवनमा श्राप पस्दो रहेछ। त्यो चाहिँ रगतसँग भनौँ न, हाम्रो शरीरमा प्राण आत्मा शरीर छ। शरीरको कुरा अलिकति म तपाईँलाई गरौँ जो चाहिँ रगतसँग जोडिएको छ। रगतको श्राप हाम्रो जीवनमा एकदमै स्ट्रङली हाम्रो जिन्दगीमा राज्य गर्दै गरेको हुन्छ है। त्यसलाई पनि ब्रेक गर्नुपर्छ हामीले आराधकहरूले। अनि शरीर चाहिँ रगतसँग जोडेको हुन्छ। त्यो रगतको श्राप चाहिँ के हो भन्दै गर्दा नि, रगतमा चाहिँ हाम्रो जिन्दगीमा कोही कोही बेला उदाहरणको लागि प्रेसर, बडाबाउको पनि प्रेसर थियो, बाबाको पनि प्रेसर भएर मऱ्यो, म पनि प्रेसर छ, अनि भन्दैछौँ यो त हाम्रो सन्तानमै भएको चिज हो। सुगरको बिमार छ, कुनै कसको पनि सुगर थियो, अनि बाजेको पनि सुगर भएर मऱ्यो अरे, अस्ति आमा पनि सुगर भएर मऱ्यो, मेरो दाइ पनि सुगर भएर, अहिले मलाई पनि सुगर छ, अनि त्यो चाहिँ हाम्रो खानदानकै सुगर हो हामीलाई लाग्दैछ होला होइन। यो रगतबाट बगेर आएको रोगहरू, कष्टहरू, यसलाई पनि नि ख्रीष्ट येशूको रगतले चाहिँ पुरै ब्रेक गर्नुपर्छ। आराधकहरूले ब्रेक गर्नुपर्छ। हत्या गर्ने रगतबाट बगेर आएको छ। कुनै कसले मान्छे मारेको सन्तानमा, कुनै कसले पनि मार्यो, अहिले मलाई पनि मारौँ मारौँ लाग्छ सेवाकाई गर्दा पनि। अस्ति एउटाले भन्दै थियो अरे, कोही कोही बेला त बाइबलहरू पन्साएर दिउँ कि जस्तो लाग्छ भनेर। कोही कोही बेला नि केही काम गर्न मनपर्छ, हाम्रो शरीरमा रिसले ठाउँ ओगटिराखेको, कुनीको पनि रिसाउँथ्यो, कुनीको पनि रिसाउँथ्यो, कुनीको झुन्डेर मर्थ्यो हाम्रो सन्तानमा, अर्को पनि झुन्डेर मऱ्यो, अहिले कुनीको मलाई पनि बेला बेला रिस उठ्छ, चर्चबाट फर्किँदा रिस उठ्दै गर्दा पनि झुन्डेर मरौँ कि जस्तो लाग्छ। यो चाहिँ हाम्रो जिन्दगीको के हो भन्नुहोस् त? रगतबाट आएको श्रापहरू। कुनीको लडेर मर्थ्यो, अनि अहिले हाम्रो उसमा पनि लडेर मर्छ, अस्ति म पनि झन्डै लडेर मरेँ। यो चाहिँ के हो? रगतबाट आएको श्रापहरू हो। यसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ है। कुनै कसले कतिजना बिहे गरेको थियो, मेरो बाजेले, मेरै बाजेको पनि कुरा गरौँ न, बुढो मान्छेको पनि धेरै रहेछ, 4जना कि 5जना अरे। कहाँ उसको पछि पछि म झन् साह्रो हम किसी से कम नहीं भनेको जस्तो माइला काका निस्किहाल्यो, उसले पनि 4जना त गरिदिइहाल्यो। धन्य मेरो बाबालाई चाहिँ मैले धन्यवाद दिएँ, तपाईँले चाहिँ प्रभुलाई ग्रहण गरेर श्राप राम्रोसँगले काटेछौ भने। हेर्नुहोस् है, कुनै कसले पनि गर्थ्यो, कसले पनि गर्थ्यो, हाम्रो जीवनमा आइबसेको हुन्छ। यो चाहिँ के हो? तपाईँको जीवनमा चर्च जाँदा जाँदा पनि यस्तो हुँदैछ भने नि, बाउ रिसा छ भने छोरा पनि रिसा, यो चाहिँ रगतबाट आएको श्राप, यसलाई चाहिँ काट्नुपर्छ र आजको दिन हो त्यो चाहिँ है। यो चाहिँ रगतबाट बगेको। अब प्राणको क्षेत्रबाट पनि श्राप पस्छ। कसरी भन्नुहुन्छ भन्दा नि, तपाईँको घरमा जहिले पनि एउटै कुरा देखिरहँदा छोराछोरीले चाहिँ आमा बाउको झगडा देखिरहन्छ, हेरिरहन्छ, सुनिरहन्छ बारम्बार, प्राणको क्षेत्रबाट नि हाम्रो छोराछोरीहरूमा चाहिँ त्यो श्राप पसेको हुन्छ। घिनलाग्दो बोली, अभद्र शब्दहरू, अश्लील शब्दहरू बोलिबस्ने, छाडा बोलीहरू बोलिबस्ने, त्यो शब्दहरूबाट पनि नि प्राणको क्षेत्रबाट चाहिँ नि श्राप पसेको हुन्छ। अनि त्यसले चाहिँ हाम्रो परिवार र जीवनमा नाश गर्दै गरेको हुन्छ। हाम्रो बाधाहरू मैले तपाईँलाई भन्दै गरेको। आत्मिक क्षेत्रको कुरा अलिकति गर्दा तन्त्र मन्त्रसँग जोडेका हुन्छ। हुनसक्छ हामी गर्भमा हुँदै गर्दा हाम्रो लागि केही भाकल गरिदिएको हुनसक्छ होइन। अनि हुनसक्छ हामी आफै पनि गएर त्यस्तो ठाउँहरूमा गएर हामीले केही कुरा तन्त्र मन्त्रको कुरोसँग हामी जोडेको हुनसक्छ। तपाईँलाई त्यो कुराहरूले खेदेको, त्यो कुराहरूले सताएको तपाईँले बारम्बार देख्दै हुनुहुन्छ भने हामी केही कुरामा त्यो कनेक्ट भएको छौँ, त्यसलाई हामीले ब्रेक गर्नै पर्छ। किनभने हाम्रो आनन्दको सिटमा परमेश्वरले दिनुभएको शान्तिको ठाउँमा चाहिँ त्यो बसेको हुन्छ, त्यसलाई चाहिँ निकाल्नुपर्छ। हेर्नुहोस् है। अनि कोही कोही बेला अर्को श्राप कसरी पनि आउँछ भन्दै गर्दाखेरि चाहिँ अर्को श्राप चाहिँ बोलीबाट पनि आउँछ। दामी वर्सिप त गर्छौँ, प्रार्थना पनि घन्टौँ त गर्छौँ, तर यो जिब्रै ठिक छैन। याद गर्नुभएको हाम्रो आराधकहरूको बाधा नि। बाइबलले यसो भन्छ, हितोपदेश 18:21 पदले भन्छ चाहिँ जीवन र मृत्युको शक्ति चाहिँ तिम्रो जिब्रोमा हुन्छ। आज म तपाईँलाई कडासँग भनौँ, हामीले जुन मुखले प्रभुको प्रशंसा गर्छौँ नि, अनि यो मुखबाट निस्केको शब्दहरू चाहिँ शब्द मात्र होइन तर शक्ति हो। हामीले बोलेको शब्द मात्र सम्झिनु हुँदैन, यो शब्द चाहिँ शक्ति हो प्रिय। हामी जस्तो बोल्छौँ नि त्यो त्यस्तै शक्तिको रूपमा जान्छ। अब अझै बुझ्ने उदाहरण चाहिँ तपाईँलाई यसरी दिउँ। घडीको अलार्म, मोबाइल फोनको अलार्म तपाईँलाई याद छ नि, 4 बजीको अलार्म फिट गरेको छौँ भनेदेखिलाई चाहिँ त्यो 2 बजी ट्याक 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 गर्छ, गर्दैन? ट्राई गरेको हौ भन्दैन है। 4 बजीको सेट गरेको छ भने टक्कै 4 बजी बज्ने हो। त्यहाँ पनि एउटा शक्ति छ।
त्यसरी नै हामीले मुखबाट बोलेको शब्द चाहिँ नि यस्तो शक्ति हो कि अलार्म जस्तै हो। जस्तो बोल्छौँ नि त्यस्तै वरिपरि सेट भएर बसेको हुन्छ। उदाहरणको लागि मैले यो छोरालाई तँ काम लाग्दैनस्, दुःख पाउँछस्, पछि तँ भतुवा हुन्छस्। बोल्नु त नहुने शब्द, तर पनि मैले तपाईँलाई अझै बुझ्नको लागि भनेको है। भन्यौँ अनेक कुरा, दुःख पाउँछस्, कुनी के के हुन्छस्, मर्छस्। त्यति नै बेला लातक लुतुक भएर गरिब भइहाल्दैन नि, मरिहाल्दैन। मुखको शब्द चाहिँ अलार्म जस्तो हो, त्यो व्यक्तिलाई वरिपरिबाट घेरेको हुन्छ प्रिय, वरिपरिबाट त्यो व्यक्तिलाई घेरिराखेको हुन्छ। तर एक दिन यस्तो समय आउँछ जब यसले आफै गरी खाने बेला आउँछ नि, त्यति बेला चाहिँ त्यो अलार्म बज्छ। जति कोसिस गर्दा पनि सक्दैन, उसले दुःख पाउँछ, झन् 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 उसलाई गाह्रो हुन्छ। मर्छस् तँ, मर्छस्। त्यति नै बेला ठहरै भइहाल्दैन। तर जब उसले एक दिन यस्तो समय पनि आउँछ उसको जिन्दगीमा नि, उसले जीवनको लागि चाहिँ उसले मरिहत्ते गर्दै गर्दा चाहिँ ऊ जीवनसँग हार्छ अनि मर्नुपर्छ। बाइबलमा यस्ता घटनाहरू धेरै छ। प्रार्थना गर्नुभन्दा अगाडिको कुरा म तपाईँलाई बताउन खोजेको। थुप्रै थुप्रै कुराहरू म मेरो आफ्नै जीवनमा पनि बाबाले भन्नुहुन्थ्यो। अब बेहोरा त्यस्तै थियो, बाबा रेभरेन्ड छोरा हाफ ब्रेन भनेपछि सक्यो नि त होइन। पास्टर थियो बाउ, म चाहिँ अर्कै गोराको मास्टर, बेहोरा देखाउँथेँ कुनी के के। बाबाले एक दिन यसरी गाली दिनुभएको थियो, तैँले नि कुकुरले दुःख नपाउने पाउँछस् भनेको थियो मलाई। म त हाँसिदिएको थिएँ, ए बाउको होटलमा थियो, मजा थियो, आनन्द थियो होइन। जब जब म सेवाकाई गरेँ नि यति साह्रो दुःख भयो। 10 रुपियाँको दुध किनेर दिने पैसा पनि हुन्थेन हौ नानीलाई। विवाहमा सिलाइदिएको कोट चाहिँ मैले बेच्नु गएको छु 300 रुपियाँले गर्दा, त्यही दुःख हुन्थ्यो। अब म सेवाकाई गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। बाइबलमा नि यसो खोजेर हेरेको त रहेछ नि। एक दिन याकुब चाहिँ नि उत्पत्ति 31 अध्यायमा याकुब चाहिँ नि ससुराको घरबाट भागेको थियो। ससुरा नभएको बेला याकुब उत्पत्ति 31 अध्यायमा हेर्नुभयो भने नि भागेको थियो। अनि भागेर चाहिँ गयो। अनि जस्तो ससुरा घरमा आइपुग्यो नि, अरे छोरा छोरी ज्वाइँ नाता नातिनी त कोही पनि छैन। अनि ससुराको पालो खेद्दै खोज्दै खोज्दै आएको त एउटा युफ्रेटिस नदीको छेउमा भेटायो, बसिराखेको रहेछ पाल टाँगेर। अनि त्यति बेला ज्वाइँलाई भन्यो, अरे तिमीले किन नभनी निस्केको? म खदा माला चुम्बन गरेर पठाउने थिएँ, किन यसरी भाग्यौ मेरो छोरी नाता नातिनी लिएर? त्यति बेला ज्वाइँले भन्यो, तपाईँले जानु दिनुहुन्न होला भनेर चाहिँ मैले चाहिँ भगाएको हो, निस्केको। त्यति मात्रै होइन, ससुरा अझै रिसाएर भन्छ, भाग्नु त भाग्यौ, मेरो घरको देउता किन चोर्यौ? ए ज्वाइँले त अर्को कुरा पनि उठाएर ल्याएको रहेछ नि त, फेरि देउता पनि हराएछ, माइत घरको देउता पनि हराएछ। त्यति बेला त ज्वाइँले चोरेकै छैन, पछि त रिस उठेछ। अनि भन्यो, तपाईँले के कुरा गर्नुभएको ससुराज्यू? जसकोमा यो देउता चोरेको भेट्नुहुन्छ नि त्यही मरस भन्थ्यो नि। यस्तो शब्द बोली पठायो। शब्द चाहिँ शब्द मात्र होइन, के हो हेर्नुहोस् है, 31 अध्यायको 30 पदलाई पढ्छु उत्पत्तिमा। होसियार गर, तैँले याकुबलाई असल कि खराब केही पनि नभन। अब तिम्रा बाबुको घरमा जान तिमीले ज्यादै इच्छा गरेको हुनाले तिमी हिँडेको छौ, तर मेरो देउताहरू चाहिँ किन चोर्यौ? ससुरा बुढोले भन्दैछ। हेर्नुहोस् है, याकुबलाई साह्रो पार्दैछ, तिमीले किन देउता चोर्यौ? याकुबलाई रिस उठेछ। 31 पदले भन्छ, याकुबले लाबानलाई जवाब दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देउताहरू जससँग भेटाउनुहुन्छ त्यो जिउँदो हुने छैन। मसँग भएको तपाईँको कुन चिज छ हाम्रा कुटुम्बको सामान्य चिन्नुहोस् र लिनुहोस्। राहेलले यो चोरेको याकुबलाई थाहै थिएन, उसकै श्रीमतीले चोरिराखेको थिएछ, थाहा भएन। तर बोल्नु चाहिँ बोलिदियो, यो चोर्ने नबाँचोस् मरोस् भन्यो। त्यति नै बेला राहेल मर्यो भन्दैन है, त्यति नै बेला राहेल मरेको छैन। तर तपाईँले उत्पत्ति 35 अध्यायको 17 पदमा जानुभयो भने नि, म छिट्टो गरेर पढेर अन्त गर्दैछु। 35 अध्यायको 17 पदले यसो भन्छ, उत्पत्ति 35 को 17 पदले, तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेन-ओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन्। राहेल चाहिँ जब गर्भवती भयो, अनि आमाहरूलाई थाहा छ, एउटा आमालाई सोध्नु अरे म जन्मिँदै गर्दा मृत्युको कति नजिक पुगेको थियो भनेर, किनभने आमाहरूलाई थाहा हुन्छ छोराछोरीलाई जन्म दिँदै गर्दा ऊ मृत्युको कति नजिक पुगेको हुन्छ। अनि त्यो सुत्केरी व्यथामा जब राहेल पुग्यो, अनि उसले छोरा जन्माउने बेला हुँदै गर्दा ऊ यति गाह्रो भयो, उसले जीवनको लागि चाहिँ ऊ लड्न थाल्यो, जीवनको लागि लड्न थाल्यो। तर अन्तमा अचानक राहेल त्यहीँ मर्यो, किनभने उसकै श्रीमानले एउटा शब्द बोलिदिएको थियो, ऊ चाहिँ जिउँदो रहने छैन, त्यो चोर्ने मान्छे चाहिँ मरोस्।
त्यति नै बेला मरिहालेन, भरे गएर त्यो पुरा भयो अनि मर्यो। मैले तपाईँलाई भन्दै गरेको, हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ, चर्च जान्छौँ, हाम्रो मुखबाट बोलेको हरेक शब्दहरूलाई नि तपाईँ र मैले ख्रीष्ट येशूको नाममा ब्रेक गरेनौँ भने त्यो श्रापको रूपमा बसेको हुन्छ। तन्त्रमन्त्रसँग जोडेको कुराहरू हामीले आज ब्रेक गरेनौँ भने नि श्रापको रूपमा बसेको हुन्छ। अनि त्यो चाहिँ हाम्रो लागि एउटा रोगी आराधक बनाउने बिमारै त्यही हो। एक दिन यहोशूले भनेको थियो, यो सहर नाश गर्दै गर्दाखेरि, यरीहो सहर नाश गर्दै गर्दा 6 अध्याय यहोशूमा गएर यसो भन्थ्यो, 6:26 पदतिर होला सायदै, यो सहरको जग बसाल्दै गर्दा, यो मूल खम्बालाई बसाउँदै गर्दाखेरि, यो सहरलाई निर्माण गर्दै गर्दाखेरि चाहिँ जेठा छोरा मरोस्, यसको जग बसाल्दै गर्दा चाहिँ कान्छा छोरा मरोस् भनेको थियो। तपाईँले राजामा गएर पढ्नुभयो भनेदेखि चाहिँ 35 अध्यायमा गएर चाहिँ त्यो पुरा भएको छ। झन्डै धेरै वर्षपछि त्यो घटना पुरा भएको छ। अनि उसको जग बसाल्दै गर्दा एउटा जेठा छोराको मूल ढोका बनाउँदै गर्दा अनि अर्कोको जग बसाल्दै गर्दाखेरि चाहिँ कान्छा छोराको मृत्यु भएको छ। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हामीले बोलेको शब्द चाहिँ शब्द मात्र होइन, शक्ति हो। कोही कोही बेला अरूले बोलिदिन्छ, पास्टरहरूले पनि बोलिदिन्छ, यो भाइ यो बहिनी जुनै चर्चमा गए पनि सुध्रिँदैन, हेरौँ न। साँच्चै नै त्यो मान्छे एउटा चर्च गयो, अर्को चर्च गयो, हाम्रो तीर्थ सरको भाषामा भने चाहिँ टुरिस्ट क्रिस्चियन हुन्छ, होइन? तपाईँलाई त्यो स्टेबल भएको फिल हुँदैन भने चाहिँ ब्रेक गर्नुहोस्, त्यो शब्दलाई नि ब्रेक गर्नुहोस्। तपाईँ त मान्छे त ठिकै हो नि, खासमा दुःख दिइराखेको हुन्छ। कोही कोही बेला स्कुलको सर मिसले अह तैँले गर्दैन, सक्दैनस्, आमा बाउले कोही कोही बेला नानीहरूलाई गाली गर्ने, हाम्रो नेपाली त फेरि दामी दामी छ नि, ऊ फलानाको कुनै के खा भन्छ नि, होइन? भोलिको दिनमा गएर बर्बाद हुन्छ। आजको दिन हाम्रो जिन्दगीमा कोही बेला आफूले पनि बोलेको हुन्छौँ, आराधना त दामी गर्छौँ नि, प्रार्थना त दामी गर्छौँ, आफूले पनि बोलेको हुन्छौँ। यीशुको समयमा पनि त्यसरी बोलेको थियो, ड्रेसिङ ऐनाको अगाडि उभि, अझै के घिन लाग्दो हौ म त, मेरो हाइट के साह्रो नराम्रो, मेरो हातखुट्टा के साह्रो नराम्रो, बरु म त बाँच्नुभन्दा त नभएकै राम्रो, मेरो कलर के साह्रो नमिलेको, आमा आफूले आफूलाई के साह्रो पो कोही कोही बेला श्राप बोल्छौँ नि हामीले। अनि हामी आफूले आफूलाई श्राप बोलेको हुन्छौँ, कोही कोही बेला पुर्खाहरूले बोलिदिएको हुन्छ, कोही कोही बेला सम्बन्ध रगत थुप्रै कुरा बगडाएको हुन्छ। तर पहिलो यूहन्नाको 7 पदले चाहिँ भन्छ, हाम्रो जीवनमा चाहिँ त्यो श्रापको शक्तिभन्दा पनि यीशुको रगतको शक्ति चाहिँ ठुलो हो। मैले तपाईँलाई भने नि, मेरो बाबाले मलाई बोलिदिएको श्रापको कारणले नि 10 रुपियाँको दुध किनेर दिने नहुँदा चाहिँ मनतातो पानीमा चाहिँ प्रार्थना गरेको छु मैले, प्रभु मैले आज नानीलाई 10 रुपियाँको दुध किनेर दिनु सकिनँ, साह्रो गरिब भएँ, यो पानी पिउँदा चाहिँ नानीले दुध पिएको जस्तो होस् ल भन्दा चाहिँ नानीले घट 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 दुध पिउँथे। त्यति बेला म चाहिँ धुरु धुरु रुन्थेँ। हेर्नुहोस् त, त्यस्तो गरिबी होइन, यीशुमा आएर त धनी पो हुन्छ भन्थ्यो, आशिष पो हुन्छ भन्थ्यो, खोइ हौ भनेको जस्तो हुन्थ्यो, कुरै बुझेको थिएन रहेछ मैले त। कोट बेच्नु गयो, 300 रुपियाँमा कोट किनिदेऊ न हौ, भाडा चाहिएको छ, कोट पनि नकिनिदिने। तर एक दिन प्रभुलाई मैले सोधेँ, प्रभु के गर्नुपर्ने? प्रभुले भन्नुभयो, तँलाई चाहिँ म चाहिँ श्रापको कुराहरूले बाँधेको देख्छु, तैँले आराधना त गर्दैछस् नि, वचन त बोल्दैछस्, सेवा त जाँदैछस् नि, तँलाई पुरा श्रापले घेरेको छ, ब्रेक गर्नुपर्छ। त्यो दिन चाहिँ नि म मेरो बाबा भएकोमा गएर परमेश्वरले मलाई भन्नुभयो, तेरो बाबाले बोलेको शब्दको शक्तिहरू चाहिँ तँलाई घेरेको छ। अनि म रुँदै गएर बाबालाई भने, बाबा मेरो शिरमा हात राखेर आज आशिष बोलिदिनुहोस् त, मेरो शिरमा हात राखेर मेरो श्रापको शब्दहरू सबै आज म ब्रेक गर्छु, हामी मिलेर त्यसो काम गरौँ। अनि बाबालाई मैले सरी भने, बाबाले पनि सरी भन्नुभयो। हामी मिलेर चाहिँ आशिष बोल्न सुरु गऱ्यौँ। अनि त्यसको भोलिपल्टदेखि चाहिँ मेरो जिन्दगीमा प्रभुको आशिष सुरु भयो। यति बेला हामी हाम्रो ठाउँमा खडा हुनेछौँ। हामी यस्ता व्यक्तिहरू छौँ, थुप्रै व्यक्तिहरू देख्छौँ जसको जीवनमा चाहिँ नि आफ्नै घरको व्यक्तिहरूले नि यस्तो शब्दहरू बोलिदिएको छ। तपाईँ आराधना त गर्दै हुनुहुन्छ, सेवाकाई त आउँदै हुनुहुन्छ, प्रभुसँगको सम्बन्धमा पनि तपाईँ र म जोडिएका चाहिँ छौँ, तर केही न केही कुराको स्ट्रगलले तपाईँ र मलाई छोडेको छैन। अनि तपाईँ र मलाई लाग्दैछ, ए प्रभुको वचन त झुटो पो हो क्या, खोइ मेरो चुनौती, मेरो समस्याहरू चाहिँ समाधानै भएन त। होइन होइन, प्रभुको वचन ट्रुथ छ, प्रभुको वचन सत्य छ। तर तपाईँ र मेरो जिन्दगीमा नि आज के तपाईँ र मेरो जिन्दगीमा हामीले बोलेको शब्दको शक्तिबाट आएको श्रापले दुःख दिँदै गरेको अनुभव छ भने नि आज तपाईँ र मैले हाम्रो आँखा बन्द गरेर प्रार्थना गर्न सुरु गरौँ। म चाहिँ यस्तो व्यक्तिहरूलाई आज यति धेरै देख्दैछु आत्मामा नि, जो व्यक्तिहरू चाहिँ आफूले आफूलाई धेरैभन्दा धेरै श्रापको शब्द बोल्नु भएको छ, आफूले आफूलाई धेरै श्रापको शब्दहरू बोल्नु भएको छ। म मर्छु, म सक्दिनँ, ए बाँचेर के गर्नु, तपाईँको मुखमा त्योभन्दा धेरै कुरै निस्किँदैन, धेरै त्यो कुरा मात्रै, ए यही दुःख देख्नु त म बाँचेको हो। कसै त्यसो भन्ने व्यक्तिहरूलाई देख्छु। कसै चाहिँ आफ्नो आमा बुवाले यति धेरै बोलिदिएको छ, यति धेरै तपाईँलाई नभन्ने शब्दहरू बोलेको छ, जुन शब्दहरूले चाहिँ तपाईँको जीवनमा सफल हुँदैनस् भनेको कारणले गर्दा आजको दिन पनि तपाईँ असफलतामा हुनुहुन्छ। तर आज तपाईँले त्यो शब्दहरू चाहिँ प्रयोग गर्नुपर्छ। इभन म यस्तो व्यक्तिहरू देख्छु जोहरू तपाईँ प्रार्थना धेरै गर्नुहुन्छ, धेरै सङ्गति गर्नुहुन्छ, तपाईँ राम्रो क्रिस्चियन हो, तर पनि still you're facing many kinds of challenges. त्यो व्यक्तिहरू मात्र तपाईँ अगाडि आउनुहोस् जसलाई चाहिँ तपाईँलाई पवित्र आत्माले चाहिँ देखाउँदैछ, जोसुकै पनि होइन है, त्यो व्यक्तिहरू मात्रै, त्यो व्यक्तिहरू मात्रै। हामी मिलेर।